नानीमा रामै राम, मेरो आँखाको नानीमा रामै राम।
सबैजना ताली बजाउँदै भजनमा मग्न हुनुहोस् र आनन्दसँग।
नारदको वीणामा राम छन्, नारदको वीणामा राम छन्, गङ्गाको तरङ्गमा राम छन्। जलमा थलमा सबको मनमा, जलमा थलमा सबको मनमा रामै राम, मेरो आँखाको नानीमा रामै राम, मेरो आँखाको नानीमा रामै राम। फुलको सुगन्धमा राम छ, गङ्गाको तरङ्गमा राम छ। फुलको सुगन्धमा राम छ, गङ्गाको तरङ्गमा राम छ। सारा विश्वको कण कणमा, सारा विश्वको कण कणमा रामै राम, मेरो आँखाको नानीमा रामै राम, मेरो आँखाको नानीमा रामै राम। सूर्यको किरणमा राम छ, चन्द्रमाको शीतलतामा राम छ। सूर्यको किरणमा राम छ, चन्द्रमाको शीतलतामा राम छ। जलमा थलमा सबको मनमा, जलमा थलमा सबको मनमा रामै राम, मेरो आँखाको नानीमा रामै राम, मेरो आँखाको नानीमा रामै राम, मेरो आँखाको नानीमा रामै राम।
स्वस्ति श्री गणेशाय नमः। गणेशाय। श्री राधा कृष्ण युगल चरण कमलेभ्यो नमः। श्री गुरुदेवाय नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। मुखं करोति यते गिरिं यत्कृपातमहं वन्दे
वन्दे
परमानन्दमाधवम्।
माधवं।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी
कपालिनी
दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।
नमोस्तुते।
अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया
सलाकया
चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। यो शान्ति क्षेत्र प्यारो सकल जगतको बुद्धको जन्मभूमि, सीताको माइती यो घर ऋषिमुनिको सभ्यताको बिसौनी, यसको यो दिव्यतामा रतिभर कहिल्यै विघ्न बाधा न, यसको सत्ता बिथोल्ने विकृतिहरू यहाँ बस्न कहिल्यै नपाऊ। जबसम्म रहन्छ हाम्रो जिन्दगी फुर्सद हुँदैन काममा, केही त यस्तो समय निकालौँ भक्त प्रेम गरौँ भगवानमा।
भगवानमा।
परम आनन्दमयी चैतन्यमयी सर्व शक्तिमयी जगत आराध्य जगत वन्दिता ब्रह्मा विष्णु महेश्वरद्वारा सेविता परम्बा भवानी माताको गुणानुवादहरू श्रवण गर्दै यो वासन्तिक नवरात्र चैत्र महिनाको शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्म देवी भागवत नवाह ज्ञान महायज्ञ श्रवण गर्ने शुभ अवसर हामीलाई प्राप्त भइरहेको छ। सर्वप्रथम आजको यो पावन दिन चैते दशैं दुर्गा भवानीको आज उत्पत्ति भएको दिन, भगवान श्री मर्यादा पुरुषोत्तम भगवान श्री राम पनि आजकै दिन यो धरतीमा आगमन अवतार धारण गर्नुभएको थियो। यो पवित्र दिन त्यति मात्रै नभइकन आज श्री मत्स्येन्द्रनाथ रथयात्रा पनि निकालिन्छ बडा धुमधामका साथमा। आजको यो पावन दिनमा हामी यो सामाखुसी क्षेत्र टोखा निर्मल वाटिका टोल गोरकाली माताको मन्दिर लक्ष्मीनारायण मन्दिर को यो पावन स्थली यो देवभूमि अनि विष्णुमती गङ्गाको यो पावन तट पशुपतिनाथ भगवानको यो सान्निध्यता विभिन्न देवी देवताहरूको साधना प्रतिष्ठित भूमि नेपाल आमाको यो पवित्र आँचल अनि यस गोरकाली माताको मन्दिरको प्राङ्गणमा बसेर आज हामी नवौँ दिनमा आइपुगिसकेका छौँ। रामनवमी हो आज। 8 दिन भए तापनि आजलाई पूर्ण दिन मान्नु पर्दछ। नवमी नै पूर्ण हो। र सर्वप्रथम आजको यो बिहानीमा स्थापित देवी देवताहरूका चरण कमलमा वन्दना गर्दछु। यज्ञमा विराजित हुनुहुने सम्पूर्ण गुरुवर्गहरू, कलाप्रेमी मित्रहरू, आयोजक मूल समारोह समितिका महानुभावहरू, गोरकाली माता ओमकार ध्वनिका अभियन्ता, यस कार्यक्रमलाई देश विदेशसम्म यी कार्यक्रमका गतिविधिहरूलाई प्रचार प्रसार गर्दै हौसला उमङ्ग प्रदान गर्नुहुने मुकुन्द शर्माज्यू अनि एनटिभी टेलिभिजनको माध्यमबाट छायाङ्कन गर्नुहुने वन्दना खड्का, धर्मदर्शन टेलिभिजनको लागि छायाङ्कन गर्नुहुने हाम्रो बिन्दु पन्थीज्यू एवं आजको यो देवी भागवत नवाह ज्ञान महायज्ञको प्रमुख आमन्त्रित अतिथिको रूपमा यहाँ विराजित हुनुहुने धार्मिक, सामाजिक, राजनीतिक व्यक्तित्व एवं वारीपारी यत्र तत्र सर्वत्रबाट यहाँको यो श्रवण गरेर यहाँसम्म पाल्नुहुने परम स्नेहमयी, ममतामयी, करुणामयी आमाहरू, दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, विभिन्न सामाजिक, राजनीतिक, धार्मिक, आस्थावान सम्पूर्ण धर्मप्रेमी सज्जन महानुभावहरू, यहाँहरू सबैजनालाई आजको यो पवित्र बिहानीको दिन जति शब्दहरूद्वारा पनि रामको गुणानुवादहरू गाए, भगवतीको चरित्रहरू गाए, कमी नै हुन्छ।
दिदी बस्नु न, बस्नु।
तर आज यो पवित्र दिनमा यहाँहरू सबैजनाका अन्तरात्मामा विराजित हुनुहुने मेरा इष्ट आराध्य देव भगवानका चरण कमलमा सबैमा वन्दना गर्दै सबैमा प्रणाम अर्पण गर्दछु। सबैमा राधे राधे पनि भन्न चाहन्छु। सबैले भनिदिनुपर्छ हौ। अब एकचोटि सबैले जय श्री राम पनि भनिदिनु। जय श्री राम, जय माताजी, हर हर महादेव। हामी भक्तजन बडा धेरै गौरवान्वित छौँ। हाम्रो आस्था छ, हाम्रो भक्ति छ, हाम्रो भाव जरुर छ। र मैले अब धेरै कुरा भनिराख्नु पर्दैन, अघि नै मुकुन्द शर्माज्यूले भनिसक्नु भएको छ। देशमा जुन हिजोको परिस्थिति बन्यो त्यो परिस्थिति कतै हामीले पनि निम्ताइरहेका हौँ कि जसलाई हुन त यो लाचारी सरकारको बारेमा जसले माथि हामीले जसलाई भोट दिएर पठायौँ, जिताएर पठायौँ, उनीहरू गाईको बारेमा, जन्मभूमिको बारेमा, जातीयताको बारेमा नै आज आवाज उठाइरहेका छन्। देश विकासमा आज कसैले पनि हेरिरहेका छैनन्। यी कुराहरूले आज नेपाली जनताहरूलाई भड्काइरहेका छन्। यस्तै हो भने अब हाम्रो नेपालमा द्वन्द्व युद्ध, सामाजिक रूपमा पनि, धार्मिक रूपमा पनि, प्रादेशिक रूपमा पनि अब खतरनाक द्वन्द्व हुने सूचनाहरू यी आगामी दिनहरूले निम्ताइरहेका छन्।
आमा बस्नु न, नानु बस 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 त्यहाँ बस बस।
तर तपाईँ हामी यसरी बस्छौँ, भक्ति गर्छौँ, यहाँ कोही जातको छैन। तर जहाँ हामीले भोट दिएर राम्रा व्यक्तिहरूलाई उत्कृष्ट स्थानमा पुर्यायौँ, उनीहरूले नै यो परिस्थिति बनाइरहेका छन्। तपाईँ हामी यति मिलेर बसेका छौँ। हेर्नुहोस्, यहाँ को बाहुन भन्ने छ, को क्षेत्री भन्ने छ, यहाँ को वैश्य भन्ने छ, को यहाँ शूद्र भन्ने छ। तर यो परिस्थिति आज उहाँ माथिबाट बनाइरहेका छन्। त्यसैले र यी कुराहरूले थोरै सामाजिक सञ्जालमा उथलपुथल आइरहेका छन्। विडम्बना छ हिजोको बारेमा म धेरै यहाँबाट बोल्न पनि सक्दिनँ। र अघि नै मुकुन्दजीले नै मेरै कुराहरू नै, हजुरहरूकै कुराहरू नै बोलिसक्नु भएको छ। हामी आउनुहोस् मर्यादा पुरुषोत्तम भगवान श्री रामसँग, माता जगत जननीसँग यही कामना गरौँ। जसले हाम्रो धर्ममाथि अहित गरौँ उनीहरूको अहित जरुर भएकै छ। दुई चार वर्ष पछाडि उनीहरूले प्रतिफल देख्नु परेकै छ भक्तजन। उनीहरूको वंशलाई, उनीहरूको क्षेत्रलाई, आफ्ना कार्यहरूमा त्यसैले दखल परेकै छ।
ओ त्यता जानु है, त्यता पारी ल भित्र जानु।
यो कुरो प्रत्यक्ष अनुभव गरेकै छन्, तर चेत्दैनन् जबसम्म आफू समाप्त हुँदैन। त्यो उनीहरूलाई त्यो पदको घमण्ड छ। यस्ता पदका घमण्ड भएर धेरैले आफ्ना जिन्दगी सारा चिजहरू गुमाउनु परेका इतिहासहरू पनि रहेका छन्। अब धेरै बोल्दिनँ किनकि धेरै त कथा नै सुनाउनु छ आज। आजभरि आजै कन्या पूजा पनि हुनेछ भक्तजन। आज नवमी हो, नवमीकै दिनमा कुमारी पूजा आमाले साथमा हामीहरूले पनि, तपाईँहरूले कसैले रुमाल ल्याउनु भयो 9 जना कन्याहरूलाई, 1जना कुमारलाई, कसैले चाबी ल्याउनु भयो, हिजो भन्न पनि भ्याएनौँ, ल्याउनु भएको छ भने छैन भने पनि केही फरक पर्दैन। भरे कार्यक्रमको समापनमा कुमारीहरूलाई टीका लगाइदिनेछौँ, फुल राखिदिनेछौँ, केही भेटी उपहारहरू दिएर आशीर्वाद लिनेछौँ। यो परिस्थिति तपाईँ हामीले भरे गर्नेछौँ। पूर्ण फल आज प्राप्त हुन्छ। व्रतमा बस्नुभएको छ, अनुष्ठानमा रहनु भएको छ, साधनामा रहनु भएको छ।
साधना नै जीवनको सफल यात्रा हो भक्तजन। जसले साधना गर्दैन नि उसको यात्रा सफल हुँदैन। यहाँको लागि मात्रै होइन, परमात्माको दरबारमा पनि यात्रा मङ्गलमय हुन्छ। त्यसैले यो साधना हो र आजको यो साधनाले हामीलाई सत्कीर्तिहरू सत्पुण्यहरू प्रदान गरिदियोस्। भगवानसँग यही कामना गर्दै देवी भवानीका माताका भजनहरू पनि गाउनुभयो, अघि रामको भजनहरू पनि प्रस्तुत गर्यौँ। 2 मिनट म आज मर्यादा पुरुषोत्तम भगवान श्री रामका चरण कमलमा वन्दना गर्दै 2 मिनट भगवान श्री रामको नाम सङ्कीर्तन सबैले गाउँ। आज हिजो बेलुका एउटा कथा पनि सुनाएको थिएँ, एकचोटि राम भन्दाको फल कति धेरै थियो, एकचोटि मात्रै। हामीले त कतिचोटि भगवानको नाम जपेका छौँ। निस्वार्थ भावले, प्रेमले, सद्भावले मर्यादा पुरुषोत्तम भगवान श्री रामका चरण कमलमा वन्दना गरौँ। र हरेक कार्यक्रमको अन्तिम चरणमा आज मर्यादा पुरुषोत्तम रामलाई तपाईँले विराट रूपमा पनि हेर्न पाउनुहुनेछ। आज हनुमानजी पनि आउनुहुनेछ दर्शन दिन। किन? आज रामनवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा, अबको 6 दिन पछाडि भगवान श्री हनुमानजीको पनि जन्म हुन्छ, जसलाई हनुमान जयन्ती भनिन्छ। चैत्र शुक्ल पूर्णिमा जसलाई हनुमान जयन्ती भनिन्छ। र त्यो हनुमान जयन्ती मलाई लाग्छ 17 गते, जुन 17 गते पूर्णिमा रहेको छ र हनुमान जयन्ती मनाइन्छ त्यो दिन। आज भगवान श्री रामको दर्शन गर्नेछौँ र हनुमानजीको पनि दर्शन गर्नेछौँ, माता सीताको पनि स्वरूपको दर्शन गर्नेछौँ। हनुमानजीले आज राम जन्मको उत्सवमा बधाई दिनुहुनेछ हामीहरूलाई। यो पावन दिन रहेको छ, यो मौका, यो अवसर। तपाईँलाई धेरै तिर्खा लाग्यो भने स्वयंसेवकहरूबाट पानी मगाउनुहोस्, पिउनुहोस्। बाहिर फेरि केही जानुपर्ने भयो, सबै व्यवस्थाहरू छ। र अब निरन्तर हाम्रो यात्रा अगाडि बढ्छ। आज अब 5 बजीसम्म बसिन्छ नि सबैजना, होइन? हतार त छैन नि कसैलाई। जे जति परमात्माले हामीलाई समय दिनुभएको छ यो सबै भगवानकै हो। तपाईँहरूले चाहेर यसरी यहाँ पुराण सुन्न आइपुग्छु भन्नुभएको थिएन होला। कतिले 9 दिन नै सुन्नुभयो, कतिले आज मात्रै सुन्दै हुनुहुन्छ। तैपनि आमाको बोलावा भयो। आज हामी टोखामा, निर्मल वाटिकामा, सामाखुसीमा हजारौँहरू हुँदा हुँदै पनि तपाईँहरू आउँदै जाँदै यसरी हजारौँको सङ्ख्यामा दिनरात बहुत विशाल भक्तजन। पोहोरका सालभन्दा यसपालि तपाईँहरूको भव्य सभ्य उपस्थिति रह्यो। बडा आनन्दका साथमा यो यात्रामा सरिक भइदिनु भयो। आमाको महिमा बुझे पछाडि घरमा कसैको मन लाग्दैन। त्यसैले आज पावन दिन, अब भगवान श्री रामको नाम सङ्कीर्तन गाउँ सबैले, अनि हामी कथामा अगाडि बढौँला। धेरै त दाताहरू पनि हुनुहुन्छ। आज विशेष दिन भएको हुनाले धेरै दान दिने दाताहरूलाई सम्मान पनि छ। हेर्नु न, कथा पनि धेरै गर्न समय रहँदैन। फेरि त्यस्तो कुनै दिन आउला, फेरि त्यस्तो कुनै समय आउला, अथवा तपाईँहरूले सामाजिक सञ्जालमा पनि यी हामीले गाएका कथा वाचनहरूलाई, विभिन्न क्षणहरूलाई च्यानलको माध्यमबाट पनि हेरिराख्नु भएको छ युट्युबमा, त्यसबाट पनि तपाईँहरूको सद्भाव सद्भक्ति छ। आउनुहोस् 2 मिनट अब धेर गन्थन मन्थन नगरी मेरो प्रभु श्री रामलाई वन्दना। रघुपति राघव राजा राम,
पतित पावन सीताराम,
सीता, रघुपति राघव
राजा राम, पतित पावन सीताराम।
सबैले ताली बजाउँदै
सीताराम भज सीताराम, भज प्यारे मन सीताराम। सीताराम भज सीताराम, भज प्यारे मन सीताराम।
रघुपति राघव राजा
राजा राम, पतित पावन सीताराम।
दे भगवान, ईश्वर अल्लाह तेरो नाम, सबको सन्मति दे भगवान। रघुपति राघव राजा राम, पतित पावन सीताराम।
जय श्री राम।
जल मेरा थल मेरा, सारे जगत में राम मेरा। जल मेरा थल मेरा, सारे जगत में राम। सबले हात उठाएर हरि बोल। रघुपति राघव राजा राम, पतित पावन सीताराम। जय हो। रघुपति राघव राजा राम,
पतित पावन
सीताराम भज सीताराम, भज प्यारे मन सीताराम।
जय सीताराम।
सीताराम भज सीताराम, भज प्यारे मन सीताराम।
जय जय रघुपति राघव
राजा राम
पतित पावन सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम। मेरो रघुपति राघव राजा राम पतित पावन सीताराम। हाम्रो रघुपति राघव राजा राम पतित पावन सीताराम। जय जय रघुपति राघव राजा पतित पावन सीताराम। जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम।
पतित पावन सीताराम,
जय जय पतित पावन सीताराम।
श्री रामचन्द्र भगवानको, वैदिक सत्य सनातन धर्मको अत्यन्त मिठो कथा भइरहेको बेलामा महाराज मैले क्षमा चाहन्छु प्रभु, के गर्ने अब कथा सुनिरहन मन छ, तर यो समितिको तर्फबाट आएको निर्देशनलाई पनि मान्नै पर्यो। म क्षमा चाहँदै खोइ त ताली, ताली सबैले आइयो।
ब्रह्मा विष्णु महेश एउटैमा देवघर
गाेरखकाली आमाको। आदरणीय भक्तजन, यसै बिचमा म एउटा यस्तो व्यक्तिलाई यहाँ निम्त्याउँदैछु मञ्च आसनको निमित्त, हाम्रो तिलबहादुर कार्कीज्यू। तिलबहादुर कार्कीज्यूले 40 जना बालबालिकाहरूलाई, अहिले अपाङ्ग बालबालिका र अन्य विभिन्न क्षेत्रका अनाथ अशक्त बालबालिकाहरूलाई सेवा गर्दै अगाडि बढ्नुभएको छ। आजभन्दा 2 वर्ष अगाडि हामीले एउटा कुबेर सुवेदीज्यूकै वाचकत्वमा एउटा अनुष्ठान सम्पन्न गरेका थियौँ। उक्त अनुष्ठानबाट सङ्कलन भएको रकमद्वारा त्यहाँ एउटा जुन एउटा बाल मन्दिर त्यो आश्रम निर्माण गर्दै हुनुहुन्छ र आउँदो वैशाख महिनाको 13 गतेदेखि पुनः हाम्रो कुबेर सुवेदी गुरुदेव र हाम्रो यो टिम पर्सि 13 गते वैशाख महिनाको 13 गतेदेखि तिनै अनाथ बालबालिकाहरूको निमित्त उहाँले पुनः अर्को एउटा कार्यक्रम अर्गनाइज गरेर अर्को कार्यक्रम आयोजना गरेर ती अनाथ बालबालिकाहरूलाई एउटा आवास सहित त्यहाँ सुरक्षित बनाउनुको लागि पुनः एउटा कार्यक्रम गर्नु पर्यो भनेर उहाँको आज्ञा अनुसार हामीले त्यो व्यवस्था मिलाएका छौँ। र आज उहाँ यहाँ आउनुभएको छ। उहाँको व्यक्तित्व म उहाँलाई मञ्चमा निम्त्याउन चाहन्छु। उहाँ स्वयं आफै अपाङ्ग हुनुहुन्छ आदरणीय भक्तजन, र उहाँको बारेमा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। 25 वर्षसम्म पशुपतिनाथको त्यो मन्दिरमा बोरा ओढेर बोरामा पैसा जम्मा गरेर एउटा संस्था गठन गरेर त्यो संस्थाद्वारा 40 जना म अभागी भएँ, म दुखी भएँ, म जुन अपाङ्ग हुँदा मलाई समाजमा मेरी आमालाई सबैले हेला गरे, त्यो कारणले गर्दा घरबाट भागेर उहाँ ताप्लेजुङमा जन्मिएको व्यक्ति तिलबहादुर कार्की हेर्नुहोस्, आफू यस्तो अपाङ्ग हुँदाहुँदै आफ्नो शरीर अशक्त हुँदाहुँदै ताप्लेजुङदेखि आफ्नै आमालाई समाजले अपाङ्ग छोरा जन्माउँदा गरेको छिछि दूर दूर सहन नसकेर देख्न नसकेर जब बुझ्ने भएपछि उहाँ गाउँबाट भागेर पशुपति आएर पशुपतिमा बोरा ओढ्दै ओढ्दै त्यहाँ अनुहार लुकाएर माग्नु हुँदो रहेछ र त्यो पैसा लगेर उहाँले बनकालीको त्यो जङ्गलमा लगेर पुर्दै पुर्दै 25 वर्ष पुरेको त्यो डबल क्वाइनहरू जम्मा गर्दाखेरि 5 लाख रुपियाँ जम्मा भएछ 25 वर्ष पछाडि। र त्योभन्दा धेरै हुन्थ्यो होला, तर अब उहाँको बुद्धि के कस्तो आयो थाहा छैन, त्यो नोटहरू चाहिँ पनि त्यहीँ राखेको जति चाहिँ सबै कुहिए, तर त्यो डबलहरू मात्रै जम्मा गर्दाखेरि 5 लाख रुपियाँ पुर्याएर संयुक्त अपाङ्ग एकता आवाज केन्द्र भन्ने नामको एउटा संस्था गठन गरेर 40 जना बालबालिकालाई पाल्नु भएको छ उहाँले। र उहाँकै त्यो आश्रमको लागि हामी 13 गतेदेखि वैशाख महिनाको 13 गतेदेखि एउटा कार्यक्रममा हामी गोकर्ण क्षेत्रमा जाँदैछौँ। गोकर्णको नजिकै त्यो आश्रम छ। तपाईँहरूका जन्मदिन अथवा केही त्यस्ता खुसी छन् भने त्यस्तो ठाउँमा लगेर केही दान गर्नुहोस् आदरणीय भक्तजन, मानव जीवन सार्थक हुन्छ। र 13 गतेदेखि हामी यहाँहरूलाई गोकर्णमा निमन्त्रणा गर्छौँ। अहिले उहाँ यहाँ आइपुग्नु भएको छ। एकपटक जोरदार ताली सहित उहाँलाई हौसला प्रदान गरौँ। र आज रामनवमीको दिनमा पनि यो मन्दिरलाई त हामीले गऱ्यौँ, यो मन्दिर सँगसँगै हिजो पनि गऱ्यौँ, अस्ति पनि गऱ्यौँ, र उहाँको लागि ती बालबालिकाहरूलाई केही गर्नुहोस् भनेर केही दिन चाहनुहुन्छ भने उहाँलाई तपाईँहरूले केही सहयोग जुटाइदिन सक्नुहुन्छ। नराम्रो कुराको लागि म तपाईँहरूसँग माग्दिनँ, तर राम्रो कुरा भएको छ भने तपाईँहरूले 1 रुपियाँ दिनुहोस् आजको दिनमा। ती बालबालिकालाई लगेर आज दसैँ हो, त्यसैले गर्दा तपाईँको गोजीबाट 1 रुपियाँ चाहिँ ती बालबालिकाहरूको मुखमा परोस् भनेर तपाईँहरूले झिकेर दिनुभयो भने राम्रो हुन्छ। त्यसको निमित्त यहाँ भिडभाड गर्ने कुरा पनि भएन। ती बालबालिका 40 जना बालबालिकाहरूको लागि यदि तपाईँहरू आजको दिनमा 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ जति पनि दिन चाहनुहुन्छ यदि भने तरिका मिलाएर हाम्रो स्वयंसेवकज्यूहरूले त्यो व्यवस्था गर्नुहुनेछ अहिले केही बेर पछाडि मध्यान्तरको समयमा। र त्यो गर्नको लागि म हार्दिक अनुरोध गर्दै अहिलेको लागि म कथाको लागि गुरुदेवलाई यन्त्रध्वनि अर्पण गर्न चाहन्छु।
भक्तवत्सल भगवानको समय धेरै माथि गइसकिरहेको छ भक्तजन, कथा पनि सुन्नु छ। अब संक्षिप्तमा केही कथाहरू तपाईँहरू समक्ष म श्रवण गराउँदैछु। समयलाई पनि मध्यनजर गर्नुपर्छ, किनभने जति सक्दो कथा आजै हामी भोलिले एक अध्याय मात्रै भोलि राख्ने हो। त्यसो भएको हुनाले अब यहाँहरू सबैमा हिजो हामीले हरिश्चन्द्र राजाको कथा श्रवण गरिरहेका थियौँ, हरिश्चन्द्र उपाख्यान श्रवण गऱ्यौँ। त्यस पछाडि शताक्षी दुर्गा शाकम्भरी 100वटा आँखाद्वारा दृष्टि प्रदान गरिदिएर भगवतीले अनाथहरूलाई, भगवतीले त्यतिखेर दुर्गम आदि गरेका दैत्यहरूद्वारा पीडित भएको कुनै अन्नबाली नभएको ठाउँमा 100वटा अक्षद्वारा त्यो भूमिलाई सिंचित गरिदिनु भएको थियो, सागहरू फलफुलहरू उत्पन्न गर्नुभएको थियो। त्यसैले उनै भगवतीको एउटा नाम हो शाकम्भरी। बोलो शाकम्भरी भगवती माताको। शाकम्भरी सागद्वारा अम्भरी वरण गर्नुभएको थियो। सबै दिनेवाला, पृथ्वीलाई उर्वर बनाइदिनेवाला, पृथ्वीमा हरियाली दिनेवाला उनै शाकम्भरी भगवती हुनुहुन्छ। दुर्गम दैत्यलाई मारेर उहाँको नाम दुर्गा भएको हो। अनि यस्तै गरेर अगाडि हलाहल दैत्यहरूलाई मारेर अभिमान गरेका कारण श्री विष्णु र शिव शक्तिहीन हुँदा ब्रह्मपुत्रहरूले तपस्या गरेर विष्णु र शिव शक्ति सम्पन्न बनाउनु भयो। दक्षले एउटा अपराध गरेका थिए, त्यही भएर उनकै छोरी सतीदेवीले देहकुण्डमा परित्याग गरिन्। त्यो पनि कथा यहाँ आउँछ। कदाचिदथ दुर्वासा गतो जाम्बो नदेश्वरीं ददर्श देवीं तत्रासौ माया बीजं जजापसः। ध्यान दिऊ है कथामा है। शक्तिपीठहरूको उत्पत्ति कसरी भयो त भनेर प्रश्न गर्नुभयो। दुर्वा यो शक्तिपीठ उत्पत्ति भयो जगदम्बिकाको। जम्मा 108वटा शक्तिपीठहरू भन्छौँ हामी नेपाल र भारतमा गरेर। र ती 108 शक्तिपीठहरू कहाँबाट कसरी उत्पत्ति भए त्यो प्रसङ्ग श्रवण गराइदिनुहोस् भनेर वर्णन गर्नुभयो। तब भन्नुहुन्छ शक्तिपीठहरू उत्पत्ति हुनुको कारणहरू धेरै छन्, त्यसमध्येमा पनि मुख्यतया सतीदेवीको जहाँ अङ्ग पतन भएको थियो त्यहाँबाट 108 शक्तिपीठहरू उत्पत्ति भएका हुन् जम्मा। र ती देवीहरू उत्पत्ति हुनुको कारण एकचोटि दुर्वासा ऋषि भगवतीको माया बीज मन्त्र ओम नवार्ण मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे जप्नु भएको रहेछ र देवीलाई प्रसन्न पार्नुभयो। देवीले एउटा फुलको माला दिनुभएको थियो। देवीले प्रसन्न भएर प्रसाद माला दिनुभयो। त्यही प्रसादी माला दुर्वासा ऋषिले दक्षलाई दिनुभएछ, दक्ष प्रजापतिलाई। दक्ष प्रजापतिले के गर्दै गल्ती गरे, आखिर त्यो प्रसाद थियो, प्रसादलाई लिइहाल्नुपर्छ या त नमस्कार गर्नुपर्छ लिन मन लागेन भने। प्रसादलाई जसले हेला गर्छ उनीहरूको पनि चिडचिडापन हुन्छ, उनीहरू एकदम शान्त स्थिर हुन सक्दैन। त्यसो भएको हुनाले दक्ष प्रजापतिले के गरे, त्यो दुर्वासा ऋषिले दिनुभएको जुन प्रसादी थियो त्यो प्रसादीलाई सिरानी मुनि लगेर राखिदिएछन्। सिरानी मुनि आफ्नो जुन बेड थियो त्यो बेडको सिरानी मुनि लगेर राखिदिए। भरे बेलुका पति र पत्नीले त्यहाँ शयन गरे। सँगै शयन गर्दाखेरि गृहस्थ जीवन उनीहरू आफ्नो प्रसादीको अपमान भयो। ओछ्यानमा सँगै राखेर स्त्री प्रसङ्ग भए पछाडि दक्ष प्रजापतिले के गरे त भनेर भन्दा त्यो भगवती मायाको जुन प्रसाद थियो देवीको, त्यो प्रसादको हेला भयो भक्तजन। जहाँ पति र पत्नी सुत्ने ओछ्यानमा लगेर सिरानी मुनि राख्नु, त्यहाँ गएर श्रीमतीको साथमा शयन गर्नु, त्यो प्रसादीको बहुत अपहेलना भयो, अपमान भयो। भगवती माता कुम्पित हुनुभयो, क्रोधित हुनुभयो जगत जननी माता। र त्यो दिनदेखि यता दक्ष प्रजापतिलाई भगवतीको प्रसादलाई अपहेलना गरेको हुनाले नि आफ्नो ज्वाइँ सम्झेर शिवप्रति द्वेष गर्न थाले। हेर्नुहोस् भक्तजन, जसले भगवानका प्रसादहरूको अपमान गर्छ नि त्यसले यही हो, देवताको निन्दा गर्ने, आमाको निन्दा गर्ने, द्वेष गर्ने, यो भाव यही आउँछ। अहिले मान्छेहरू पापात्मा किन भइरहेका छन्, यस्ता अभिव्यक्तिहरू किन दिइरहेका छन्? एकचोटि राधे राधे भनिदिनुहोस् सबैले, जय श्री राम सबैले भनिदिनुहोस्। उसले कहिले प्रसादलाई सम्मान गरेको छैन, प्रसाद त छोडिदिनुहोस्, बाबुआमालाई पनि सम्मान गरेको छैन उसले। भगवानको मन्दिरमा त जाने कुरो छोडिदिनुहोस्, भगवानको मन्दिरमा ढोक्ने तुलसीको मोठ किन बनाउँदैनन् घरमा, रुद्राक्ष किन राख्दैनन्, त्यो घरमा कलशहरू किन सजाएर राख्दैनन् भन्दा पाप गर्नु छ उनीहरूलाई, अत्याचार गर्नु छ उनीहरूलाई। थोरै भए पनि धर्मबाट जोग्यो भन्ने छैन। पापीहरू लाचारीहरूको घरमा मात्रै यी चिजहरू वञ्चित हुन्छन्। तर जसले आस्था गरेको छ बुबा आमालाई, भक्तिलाई, धर्मलाई, देशलाई, राष्ट्रलाई सम्मान गरेको छ, यस्ता व्यक्तिहरूको घरमा यी चिजहरू सदा सर्वदा सम्माननीय भएर रहिरहन्छन्। यही कारणले गर्दा हामी धनी छौँ, यही कारणले हो प्यारा भक्तहरू। जो घुसखोरी हुन्छ, पैठारी हुन्छ, उसलाई कहाँ मन लाग्छ? उसको सिद्धान्तै बेग्लै छ। उसले भगवानको नाममा केही पनि गर्दैन, सम्झिनुहोस्। देश चलाउने त कुरो छोडिदिनु, भगवानको नाममा शपथ ग्रहणको कुरो त छोडिदिनुहोस्। अहिले सत्ता हेर्नुहोस् कति भन्नु, बाराक ओबामा अमेरिकाका पूर्व राष्ट्रपति, हनुमानका बहुत धेरै ठुलो भक्त, नेटमा सर्च गरेर हेर्नुहोस् हनुमानलाई कति धेरै उनले मान्छन्। पछि भारत आयो, भारतले सुनको हनुमानको प्रतिमा बनाएर उनलाई उपहार दान नै गर्यो। हनुमानलाई यति धेरै मान्थ्यो उनले, सानैदेखि नै त्यो खेल्दैखेरि। पछि व्हाइट हाउसमा उनले पहिलोचोटि लक्ष्मी पूजा पनि गरेर देखाए। अहिले पनि लक्ष्मी पूजाका दिन सयौँ पण्डितहरू लगेर लक्ष्मी पूजा गर्छन् उहाँ। तर हामीलाई यो संस्कार समृद्धि हाम्रो त कसैले पनि मान्दैन। घरमा त हाम्रो छ पूजा कोठा, घरमा त आमाले ढोग्नुहुन्छ, घरमा त बुबाले ढोग्नुहुन्छ, घरमा त श्रीमतीले ढोग्छिन् भनौँ।
आफू चाहिँ अनि सत्तामा गयो अनि यस्ता कुराहरू विवादमा पारिदियो। यी कुराहरू त्यसैले किन भन्दा ऊ कालो करतुत गर्न चाहन्छ। तर यही कुरो यहाँ वर्णन गरेर के भन्नुहुन्छ, दक्ष प्रजापतिले शिवसँग किन द्वेष गरे? शिवपुराणमा कथा आउँछ, भागवतमा पनि आउँछ। किन भनेर भन्दा भगवानको प्रसादीको जसले हेला गर्न थाल्दछ उसको घर परिवारमै यो द्वेष भावना पनि रहन्छ। म भन्दिनँ भगवानको मन्दिर जानुहोस् भनेर, किन अब अन्तिम दिन आइसक्यो किन चुच्याउने हो। म भन्दिनँ भगवानको मन्दिरमा दान गर्नुहोस् भनेर, किन तपाईँहरूको त नाम पनि भन्न भ्याइएको छैन। एकचोटि राधे राधे भनिदिनु सबैले। यति धेरै दिनुभयो तपाईँहरूले, दिन्छु भनेर हो र दिन्छु भन्ने लागेको थियो, तर किन भन्दा भगवतीको कृपा भयो, यही हो। त्यसैले तर यही भन्नु किन भनेर भन्दा आफ्नो धर्मको निन्दा कहिले पनि नगरिदिनुहोस्। हामी अर्को कुरो, हामी सनातन प्रेमीहरूको एउटा कमजोरी के हो भन्दा अरू धर्मको, क्रिस्चियन धर्ममा जानुहोस्, मुसलमान धर्ममा जानुहोस्, उनीहरू आफ्नो धर्मको निन्दा गर्दैन। तर हामी वैदिक, हामी सनातनहरू नि आफ्नो धर्मको निन्दा गर्छौँ। हाम्रा देवता यस्ता थिए, खिल्ली उडाउँछ। कमजोरी हामी आफ्नै हो, अरूको धर्मले होइन गरेको, हामी आफ्नै कमजोरी भएर बसेका छौँ क्या। मलाई त त्यस्तो लाग्छ, अरू धर्मले हामीलाई कमजोर बनेको छैन, हामी आफै कमजोरी भएर बसेका छौँ। यही हो कारण। त्यसैले यहाँ दक्ष प्रजापतिले शिवसँग द्वेष गरे, सतीदेवीले देहत्याग गरिदिन्, यही कारण। कथा लामो छ। र सतीदेवीले देहत्याग गरिदिन्, भगवान शङ्करले त्यो सतीदेवीको शरीरलाई उठाएर लिएर जानुभयो। विष्णुले माखा झिँगोको रूपमा सतीदेवीका एक एक अङ्गहरूलाई टुक्रा टुक्रा पार्दै जानुभयो, पतन हुँदै हुँदै गयो। जति पनि सतीदेवीका अङ्गहरू खसे त्यहाँबाट 108 शक्तिपीठहरू उत्पत्ति भए। तिनीहरूको पूर्ण नाम छ। यो 108 नाम सुन्दा धेरै समय लाग्छ जस्तो लाग्छ, कति धेरै कथा हामीले सुन्नु छ अझै। र पनि यहाँनिर वर्णन गर्दै भन्नुहुन्छ देवीका शक्तिपीठहरू धेरै रहेका छन्। वाराणसीमा विशालाक्षी, नैमिषारण्यमा लिङ्गधारिणी, प्रयागमा देवलीला, गङ्गा मदन पर्वतमा देवी कामुका, दक्षिणमा मानस सरोवरमा देवी कुमुदा, उत्तर मानस सरोवरमा सर्वकामना पूर्ण गरिदिने देवी विश्वकामा, गोमान्तमा गोमती, मन्दराचलमा कामचारिणी, चित्ररथमा मधुत्कला, हस्तिनापुरमा देवी जयन्ती, अनि विश्वपीठमा विश्वेश्वरी, पुष्करमा देवी पुरोहिता, केदारस्थलमा सन्मार्गदायिनी, गोकर्णमा देवी भद्रकर्णिका, अनि काष्ठमण्डपमा गुहेश्वरी, वराह पर्वतमा देवी विजय, कमलामा देवी कमला, रुद्रकोटीमा देवी रुद्राणी, यी आदि गरेका शक्तिपीठहरूका नामहरू छन्। मैले 108 भनेर धेरै समय लाग्छ, मन चञ्चल भइरहेको छ। आज धेरै कथा अगाडि सुन्नु छ हजुरहरूको पनि। र यही हो, यी एक जति पनि देवीका शक्तिपीठहरू छन्, यी शक्तिपीठहरूमा जसले आराधना गर्दछ भने शिवको कृपाद्वारा उसले स्वर्ग, शिवलोक, मुक्ति र भगवती परम्पाले उसलाई जीवन मुक्त गरिदिनुहुन्छ। यी शक्तिपीठहरूको महिमा यही सुनाउनुभयो। यी शक्तिपीठहरूमा गएर जसले पूजा गर्छ, दान गर्छ, हवन गर्छ, श्राद्ध गर्छ, तर्पण गर्दछ भने सम्पूर्ण पूर्वजहरूको गति हुन्छ, आफ्ना मनोकांक्षाहरू परिपूर्ण भएर जानेछन् भनेर शक्तिपीठहरूको महिमा यहाँनिर वर्णन गर्नुभयो। अब अर्को अध्यायमा तारकासुर नाम गरेको दैत्य थियो। उसले वरदान माग्यो ब्रह्माजीसँग, म अमर हुन पाऊँ। ब्रह्माजीले भन्नुभयो अमर त हुन सक्दैनस् त, त्यसो भए मलाई मेरो मृत्यु हुन्छ भने शिवकै पुत्रबाट मात्रै मेरो मृत्यु होस् भनेर वरदान माग्यो। किन तारकासुरलाई थाहा थियो शिवजी पत्नी सतीदेवी देहत्याग गरिन्, अब शिवले विवाह गर्नुहुन्न, शिवले विवाह नगरे पछाडि शिवको पुत्रै हुँदैन, त्यसैले म मर्दिनँ भन्यो। ब्रह्माजीले तथास्तु भनिदिनु भयो, ल तेरो शिवका पुत्रद्वारा मात्रै मेरो मृत्यु होस् भनेर वरदान मागेको थियो। पछाडि सबैजना देवताहरूलाई यसले सशङ्कित बनायो। देवी देवताहरू गए, भगवती मायाको शरणमा गए, देवीको शरणमा गए, मणिदीपको शरणमा गए। भगवती देवीले भन्नुभयो मेरो शक्ति, शिवकी शक्ति हिमालयको घरमा जन्मिसकेकी छिन् गौरीको रूपमा, पार्वतीको रूपमा, अब उनैसँग शिवजीले विवाह गर्नुहुनेछ, तपाईँहरूले प्रार्थना गर्नुहोस्। र पार्वतीसँग भोलेनाथले विवाह गरे पछाडि पुत्र उत्पन्न हुनेछन्, उनैले तारकासुरको दैत्यको वध गर्नेछन्। त्यसो भएको हुनाले तारकासुरको वध गर्नेछन् भनेर भने पछाडि सबैजना गए, भगवान शङ्करलाई प्रार्थना गरे, नै हिमालयलाई प्रार्थना गरे। हिमालयको घरमा हिमालयकी पत्नी मेनकाको कोखबाट स्वयं भगवान भगवतीले गौरीको अवतार धारण गरिसक्नु भएको थियो। जगत जननी गौरी माताको, पार्वती माताको।
जय जय हो।
र उनैले सानैदेखि तपस्या गरिन् शिवलाई प्राप्त गर्नकै लागि। उनको अरू केही पनि मनमा थिएन, मेरो मनलाई के भयो के भयो, शिव रङमा साह्रै मन रङ्गियो। साह्रै मिठो भजन छ, समय छैन एकैछिन है। अब शिव रङमा सानैदेखि नै उहाँको मन शिवमा रङ्गिएको थियो। खाँदा खेल्दा उड्दा डुल्दा शिवकै नाम लिएर खेल्ने गर्थे। तर कता कता विष्णुलाई दिने हल्लाखल्ला चलिरहेको थियो।
तर उनले आराधना गरेर भगवान शङ्करलाई प्राप्त गरेरै छोडिन्। र स्वयम्भू मनुका कन्याहरूको वर्णन, भूमण्डलको विस्तार, गङ्गाको उत्पत्ति, भारतवर्षमा रहेका जति पनि तीर्थहरूको महिमा, नदीहरूको नाम, सङ्कर्षण देवको महिमा, नरकहरूको वर्णन, देवीको उपासनामा चर्चा, प्रकृतिको कला अंशको वर्णन पनि देवी भागवतको नवम स्कन्धमा वर्णन गरिएको छ। श्रीकृष्णका अनेक शक्तिहरूको बारेमा पनि यहाँ वर्णन आउँछ। लक्ष्मी, सरस्वती, गङ्गाले पनि एक आपसमा श्राप गरेर नदीको रूपमा प्राकट्य हुनु परेको थियो। र अगाडि गएर कलियुगको पनि वर्णन आउँछ देवी भागवतमा। श्रवण गर्नु है। दुधालो गाई घट्ने छन्, कलियुगमा के के हुन्छ अरे ध्यान दिनुहोस् है। दुधालो गाई घट्ने छन्, भेडा बाख्रा दुहिकन, काम चला उनन होलान्, लोभ साधु र सज्जन। सबैलाई भनेको छ कलियुगमा। कुना काप्चा सबै ज्योति, अन्न छर्लान् मनुष्यले। कहाँ कुना काप्चा सबै ज्योति, अन्न छर्लान् मनुष्यले, किन्तु उब्जाउ घट्नेछ कलिकाको प्रभावले, किन्तु उब्जाउ घट्नेछ कलिकाको प्रभावले। कलियुगमा उर्वर शक्ति क्षीण हुन्छ, केही उत्पत्ति हुँदैन, केही पनि आफूले चाहे जस्तो हुन सक्दैन। र अगाडि भन्नुहुन्छ सबै तीर्थहरू लोप हुनेछन्, मान्छेहरू पाप गर्नेछन्, श्राद्ध गर्ने छैनन्, देवतर्पण पितृहरू गर्न छैनन्, देवताहरूको पूजा गुणानुवाद हुन छोड्छ। जब शङ्ख घण्ट बज्न छोड्छ तब मानौ कलिको अझै प्रभाव बढिरहेको सम्झिनु पर्दछ। सम्झिनुहोस् है भक्तजन, जुन गाउँमा जुन ठाउँमा शङ्ख घण्टहरू बज्न छोड्छ त्यो ठाउँमा के गर्दछन्? अब कलिको अझै प्रभाव बढ्छ। आज कारण यही हो, जहाँ बागमतीको सम्मान हुँदैन, जहाँ गण्डकीको सम्मान हुँदैन, जहाँ शङ्ख घण्टहरू देखिँदैन, जहाँ मन्दिरहरू देखिँदैन, कलिको प्रभाव अझै बढ्दै बढ्दै जान्छ। कस्तो कुराहरू छन् अहिले जुन भइरहेको छ त्यही भएको छ। अनि कलियुगमा बिहे भनेको चारै वर्णमा हुन्छ। न कोही कन्या माग्ने छन्, अब कन्या माग्न जानु पर्दैन अरे। के भनेको छ देवी भागवतले? सुन्नुहोस् है, देवी भागवतले के भन्नु? न कोही कन्या माग्ने छन्, न दिने छन् कुनै जन। कन्या माग्न जानु पर्दैन। के हुन्छ? वर कन्या दुवै गर्लान्, बिहे आफै चुनिकन। फेसबुकमा बिहे गर्लान्, वर कन्या चुनिकन। राधे राधे भनिदिनु पर्यो नि त। आफै हेरेरै विवाह गर्नेछन्, अब माग्न जानु पर्दैन, माग्ने जान समय सकियो। यस्तो हुनेछ। नेट बेगर पैसा निक्लिँदैन। कुनै दिन इन्टरनेट बन्द भयो भने मान्छेहरू भोकभोकै मर्नेछन्। यो परिस्थिति देखा परिसक्यो अहिले। लु काहीँ इन्टरनेट सेवा बन्द होस् त न ब्याङ्कबाट पैसा निक्लिन्छ। अरबौँपतिका पनि आज हो सवास अप्ठ्यारो परेको दिन। अब किन सबै राख्ने ब्याङ्कमा हो। अब ब्याङ्कमा पनि नेट चलेन भने के हुन्छ? पैसा निकाल्न सकिँदैन, पैसा भएर पनि खान पाइँदैन। अब त्यो परिस्थिति कलियुगमा अलि पछि। अहिले त नि तपाईँहरू फेरि नडराउनुहोस् है, अहिले त कलियुग जम्मा चारवटा चरणहरू हुन्। अहिले त प्रथम चरणै मात्रै हो। कुन चरण हो अहिले? प्रथम चरणै हो। चारवटा चरण छन्, अझै कतिचोटि जन्मिन बाँकी छ। 4,32,000 वर्षको आयु अहिले भर्खर 5200 वर्ष यस्तै व्यतीत हुँदैछ भनेपछि धेरैचोटि छ। अहिले त सामान्यतया ठिकै चलिरहेको छ। भगवानको नजिकै बसेर भगवानकै निन्दा गर्नेछन् कलियुगमा। कलियुग यस्ता प्रकारको हुनेछ, यति होचा हुनेछन् मान्छेहरू, यति होचा हुनेछन्। पोहोर भनेको थिइनँ मैले, कति होचा हुनेछन्। खोर्सानीको बोटमा चढ्नको लागि सिँढी लगाउनु पर्ने निस्नो के भन्छ यो चाहिँ होइन होला हौ सुवेदी गुरु, अरू सबै भनेको चाहिँ पत्याइयो, यति होचो त हुँदैन होला भनेर भन्दा यो त भविष्य पुराणले वर्णन गरेको छ। के त भनेर भन्दा अवश्य पनि किनेका चिजमा अब स्वाद हुँदैन। अस्ति एउटा लोगो ल्याएर कसले फ्रिजमा राखेको थियो, त्यो फ्रिजै पड्काइदियो क्या। किन भन्दा त्यहाँ इन्जेक्सनले वाप्प पारेर फुलाएको थियो नि। काँचै केरा अहिले औषधि हालेर पकाइदिन्छन्। हेर्नुहोस् सबैमा तपाईँ यत्रो यत्रो काहीँ एउटा इन्जेक्सन दियो भने यत्रो फुलाइदिन्छन्। अहिले कसलाई मतलबै छैन यहाँ, कसैलाई मतलब छ, कसैले हेरेको छ स्वास्थ्यको खेलबाड हेर्नुहोस्, सबैभन्दा धेरै खाने पिउने कुराहरूमा हो। इच्छा ज्वरोमा जति विषादी कहीँ पनि छैन। कति जेल बाँच्छौँ हामी, जति नै योगा गर्नुहोस्, जति नै राम्रो खाउँ भन्नुहोस्, सधैँ विष नै हामीलाई खाइरहेका छौँ, कसैले हेर्दैन, कोही मतलबै छैन। त किनेका चिजहरूमा अलिक पछि गएर स्वाद हुँदैन। अब मान्छेलाई खोर्सानी चाहिँ खान मन लाग्छ अरे क्या, पिरो नि त।
अब किनेको खोर्सानीमा स्वाद हुँदैन, अनि घरको माथि 8 तले 10 तले घर हुन्छ, गमलामा खोर्सानी लाउँछ, माथि घरको छतमा खोर्सानी लगाउँछन्। अब त्यो खोर्सानी टिप्न जाँदा सिँढी चढ्नु पर्यो कि परेन घरमा? भान्साघर त तल हुन्छ, माथि गमलामा राखेको हुन्छ नि त खोर्सानी। हो, मैले धेरै देखेको छु, धेरैले अहिले घरकै माथि यस्तो क्यारेटहरू ल्याएर गमलाहरूमा भिन्डी रोप्ने, साग रोप्ने, यो कुरा राम्रो अर्ग्यानिक आफूले खानको लागि धेरै, किन थोरै भए पनि स्वास्थ्यलाई केही फाइदा होस् भनेर। घरको टेम्परेचर पनि घट्छ, घरको माथि शीतल छहारी भयो भने बडा धेरै फाइदाहरू छन्। यसको बारेमा धेरै चर्चा गरिनँ मैले। र कलियुगमा यही हो, बन्धुबान्धवका नाममा केही हुने छैनन्। ससुरालीलाई मात्रै पो भन्छन् अरे त, त्यस्तो पो भन्छ त देवी भागवत। केही सल्लाह लिनु पर्यो भने दाजुभाइसँग हुँदैन अरे, ससुरालीसँग हुन्छ। लौ न, घर किन्नु पर्यो, जग्गा किन्नु पर्यो, दाजुभाइसँग सल्लाह हुँदैन। अनि साला सालीलाई भन्छन् अरे कि यो त राम्रै होला जस्तो लाग्छ। कलियुग हो नि त, अब गर्नै पर्छ। त्यसो भएको हुनाले यहाँ के भन्नुहुन्छ, आफ्नो बन्धुबान्धवको नाममा केही पनि हुने छैन, ससुरालीलाई मात्रै सम्मान हुनेछ। सन्ध्यावन्दन, यज्ञोपवीत आदिको सबै लोप हुनेछ। प्राणीहरू सत्यहीन हुनेछन्, खेतबारीबाट अन्न रहित हुनेछन्, वृक्षमा फल लाग्दैन, शक्ति कम हुन्छ, धनीहरू विद्वान हुन्छन्, श्रेष्ठ मानिन्छन्। कलीमा सबै मानिसहरूले व्याधिबाट पीडित हुन्छन्, अल्पायुमै आयु गुमाउनु, अल्पायुमै जान्छन् प्रायः सबैजना। सबै कुराहरू यहाँ देवी भागवतमा छ। त्यति मात्रै होइन, पालिता पलिता षोडशा वर्षे महावृद्धा सविंशतौ अष्टावर्षा च युवती रजोयुक्ता च गर्भिणी। के भनेको छ? 16 वर्षको उमेरमा शिरको केस फुल्छ। यो जुन केस छ नि 16 वर्ष, अहिले हेर्नु 16 वर्ष पनि पुग्न पाएको छैन। यो जति भनेको छ नि यो पुगिरहेको छ। 16 वर्ष पनि नपुग्दै यी पालिता षोडशा वर्षे, 16 वर्षमा यो केस फुल्नेछ, 20 वर्षमा बुढ्यौलीले छोप्नेछ। कति वर्षमा? 20 वर्ष बुढ्यौलीले छोपिहाल्ने। अनि त्यति मात्रै होइन, 8 वर्षमा कन्याहरू रजस्वला हुनेछ। अलि पछि पछिको चरणमा गएर 8 वर्षमा स्त्री जातिहरूमा रजस्वला देखा पर्नेछ। अनि किन रजस्वला भए पछाडि त फेरि गर्भधारण हुन्छ। अहिले यो पहिलो चरण मात्रै हो, अब पछाडि पछाडिका चरण हेर्नुहोस् न, यो त सब यी हाम्रा भविष्य द्रष्टा ऋषि मुनिहरूले यो हुन्छ सबै कुराहरू लेखिदिनु भयो। यो देखेका कुराहरू होइन, सुने भनेका कुराहरू होइनन्, ध्यानमा बसेर देखेका कुराहरू जो अहिले पालना गरिरहेका छन्। अनि त्यस पछाडि किन भन्दा उमेर आयु कम्ती भए पछाडि त चाँडै जन्मिने चाँडै मर्ने नै यो प्रक्रिया चलिरहन्छ। अलि पछि गएर प्रजनन शक्ति कम हुनेछ, भोजन पानी हरेक व्यवस्थापनहरूले अनि मान्छेको जति पनि सङ्ख्या थियो त्यो लोप हुँदै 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 जान्छ। र एकै दिनमा 12वटा सूर्यहरू उदय हुनेछन्। एक दिनमा कतिवटा? 12वटा सूर्यहरू उदय हुनेछन् कलियुगमा। अनि एक प्रकारको तुवालो लाग्नेछ, त्यो तुवालोले डढाएर कलिको प्रभावले सम्पूर्ण चिजहरू नष्ट हुनेछ। फेरि सत्ययुगको स्थापना हुनेछ। देवी भागवतले यसो भन्छ, भागवतले चाहिँ कल्की अवतार हुन्छ भन्छ। चाहे जे होस्, कली समाप्त हुनको लागि काहीँ सूर्यको प्रभाव, काहीँ कलीको प्रभाव यी बढिरहेको बेलामा अत्याचारी अभिमानीहरूलाई नाश गर्नको लागि प्रभुले यसरी कल्की अवतार धारण गर्नुहुनेछ। सूर्यको तेजद्वारा सबै निमेट्याउनु हुनेछ, पुनः सत्ययुग हुनेछ, धर्मको स्थापना हुने, आयु बढ्ने, मान्छेको मन जाने, त्यो युगको पनि प्रभाव रहनेछ। भक्तवत्सल भगवानको यी सारा कुराहरू कलियुगको उत्पत्ति, ध्यान पूजन कलियुगबाट बच्नको लागि एउटै हो भने के? भगवानको नाम। अर्को कुरो तपाईँहरूलाई बताउँ, मान्छे बिग्रियो, मान्छे बिग्रियो, मान्छे बिग्रेका छैनौँ तपाईँहरू, म त यही भन्छु, मान्छे बिग्रिएको होइन। अहिले के बिग्रेको थाहा छ? मन बिग्रिएको। के बिग्रिएको अरे भन्नु त? मन बिग्रिएको। मन कसले सपार्छ? मदिरालयमा जानुभयो भने मन बिग्रिन्छ। मन्दिरमा आउन थाल्नुभयो, सत्सङ्गमा जान थाल्नुभयो, समाज सुधारका अभियानहरू लिएर जान थाल्नुभयो भने यो मन सुध्रिन्छ। मन सुध्रिने ठाउँ एउटै मात्रै ठाउँ यही हो, मन्दिर हो, सत्सङ्ग हो, कथा हो। मदिरालयमा जानाले, जुवा तास खेल्नाले कसैको पनि आज मन सुध्रिएको छैन। जुवा तास खेल्ने मान्छे यसरी घन्टौँ आएर बस्न सक्छ? न, घडी हेरेको हेरै गरेछ, कतिखेर पण्डितजीले छुट्टी दिन्छन्। त्यसैले यो मनलाई मदिरालयबाट मोड्नुहोस् अनि मोडेर मन्दिरतर्फ लगाउनुहोस्, सत्सङ्गतर्फ लगाउनुहोस्। अरे मर्नु त मैले पनि पर्छ, पर्दैन। भोलि यहाँबाट गएपछि के थाहा कसको दिन कसको आउला? सोच्नुहोस् त तपाईँहरू, तपाईँ हाम्रा दिन सबैका राम्रा आउँछन्? आउँदैन। तर मर्नै पर्यो भने पनि भगवानकै अगाडि गएर भक्ति रसले ओतप्रोत भएर भगवानकै नाम गाएर मर्न पाइयोस्। भक्तवत्सल भगवानको यी छन्। घडी पनि हेर्दैछु है, मैले चाहिँ हेर्नुपर्ने बाध्यता भयो। अब जुवाडै त होइन म, तर किन त भन्दा यस्तो किम्मतका कथाहरू छन् नि, जति उत्तरार्धमा गयो त्यति बहुमूल्य कथाहरू छन् प्यारा भक्तजन। अब थोरै नानाविधि नरकहरूको वर्णन, धरतीमा गङ्गाको आगमन, गङ्गाको नामको महिमा, गङ्गाको ध्यान हजारौँ टाढाबाट बस्दा पनि कल्याण हुन्छ। त्यसैले हामी बाथरुममा नुहाउँदा पनि, बिहान उठेर नुहाउँदा पनि हर हर गङ्गे हर हर गङ्गे किन भन्छौँ त भन्दा त्यो गङ्गालाई स्मरण गरेका हौँ, बागमतीलाई स्मरण गरौँ। भरे फोहोर हुन्, यो प्रभाव हो, तर यिनीहरूको त महत्त्व छ। फोहोर त हामीले गरेको। अस्ति मैले सुन्दै थिएँ नेपालीले उहाँ कहाँ अरे, कुन ग्रह अरे, कुन ग्रह अरे मुकुन्दजी, नेपाली कहाँ पुगेर आएको अरे, कुन ग्रहमा? चन्द्रमामा पुगे अरे। वैज्ञानिकहरू पुगे। अब मान्छेले घर बनायो भनेर तारिफ गर्छन्, जति नै उहाँ पुगे पनि त्यही फोहोरै पार्न जाने त हो नि। हामी राधे राधे भनिदिनु सबैले। अरे घरको अगाडि कचडा छ, मङ्गल ग्रहमा पुगेर के गर्छ उसले? अरे उसले के गर्छ के ल हेर्नुहोस्। पहिले त यो संस्कार त घरैबाट सुरु हुनु पर्यो, फोहोर यो चाहिँ। त्यसैले बागमतीको महत्त्व छ, गङ्गाको महत्त्व छ, गण्डकीको महत्त्व छ। गङ्गाभन्दा पनि 5औं वर्ष पछाडि यो गण्डकी जहाँ शालिग्राम उत्पत्ति हुने नदी हुन्, यिन नदीको महत्त्व छ भक्तजन। एक दिनमा हजारौं शालिग्राम, एक दिनमा हजारौं देवताहरूलाई जन्म दिने नदी हाम्रै देशमा हुनुहुन्छ। मुक्तिनाथ गण्डकी जाउन भक्त त्रिवेणी, बाटैमा मन कामना पुर्याउँछिन् मनको चाहना।
शिव शिव शङ्कर
शङ्कर मन मन्दिरमा बास गर, शिव शिव शङ्कर मन्दिरमा बास गर। ताण्डव गति पर ताल भर ताल भर, ताण्डव गति पर ताल भर ताल भर हे ताल भर। शिव शिव हाम्रो रक्षा गर, शिव शिव हाम्रो रक्षा गर, शिव शिव हाम्रो रक्षा गर, शिव शिव हाम्रो रक्षा। मुक्तिनाथ कागबेनी जाउन भक्त त्रिवेणी, मुक्तिनाथ कागबेनी जाउन भक्त त्रिवेणी, बाटैमा मन कामना पुर्याउँछिन् मनको चाहना। नेपालकै ठुलो तीर्थस्थल कलेसी अनि देवघाट धाम, शालिग्राम पाइने गण्डकी, बुद्ध जन्मेको लुम्बिनी, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि। सबैको शरणमा जाने हो, बुद्धलाई लिने हो। गण्डकीको महत्व हेर्नुहोस् त। त्यसैले भगवानको नामको महिमा, भगवानको मात्रै महिमा होइन, यहाँ भगवानको नामको महिमा। आज विश्वले बुद्धलाई मान्छ। अस्ति हामी विदेश गयौँ, जहीँ तहीँ जहाँ हेऱ्यौँ जहाँ पनि बुद्धका हेर्नुहोस् त उनीहरू, जहाँ पनि एयरपोर्टमा होइन, स्वर्णभूमि, थाइल्यान्ड, जहाँ पनि जाउँ त्यहाँ बुद्धका त्यति सजाएर आए। समुद्र मन्थन गयो, उहाँ देख्न पायौँ हामीले। मुकुन्दजीले डकुमेन्ट्री पनि बनाउनु भएको छ त्यहाँ हेर्नुहोस्, समुद्र मन्थन यहाँ भएको थियो, उनीहरूले सम्मान गरे। बुद्ध यहाँ जन्मिनु भयो। कोही कोही भन्छन् अरे सबै देवता जति इन्डियाका छन्, यहाँ किन बुद्ध नेपालको, त्यो विदेशले किन मान्नु? भगवान कुनै देशको हुँदैन, माफ गर्नु होला, भगवान कुनै जातिको हुँदैन, भगवान त जगतको हुन्छ। कृष्ण भन्दै जगत, राम सबैको हो, ऊ मात्रै अयोध्यामा जन्मेको हो, कसैका प्राइभेट होइनन् भगवान। भक्तवत्सल भगवानको कति धेरै महिमा छन् भक्तजन। देवी भागवतको महात्म्यबाट सुनाउँछु भन्दा भन्दै पनि अब मलाई पनि यहाँ हेर्दै हुनुहुन्छ मुकुन्दजीले घरिघरि, किन अब समय छ कम। अब थोरै कथा अर्को प्रसङ्ग आउँछ एउटा, के धर्मध्वजकी छोरी थिइन् जसको नाम थियो तुलसी। कसकी छोरी हुन्? तुलसी, जो हामीले घरमा रोपेका छौँ। यी कसकी छोरी हुन्? धर्मध्वजकी छोरी। यी तुलसीले तपस्या गरेकी थिइन् बद्री विशालमा श्रीकृष्णलाई पति बनाउनको लागि, विष्णुलाई पति बनाउनको लागि। उनलाई ब्रह्माजीबाट आज्ञा भयो, धनुवंशमा जन्मेका धनुका पुत्र शङ्खचूडसँग तिम्रो विवाह हुनेछ, भविष्यमा तिमी तुलसीको रूपमा सबैलाई पवित्र गर्नेछौ, सबैलाई कल्याण दिनेछौ भनेर आशीर्वाद दिनुभयो। भविष्य वृक्ष रूपान्त विश्वपावनी, विश्वपावनी हुनेछौ भनेर आशीर्वाद दिनुभयो। बद्रीका आश्रममा बसेर तपस्या गर्दै जाँदा उनको शङ्खचूडले देखे, शङ्खचूडले विवाहको लागि प्रस्ताव गरे, तुलसीले स्वीकार गरिन्। हेर्नुहोस् है, नभन्दै शङ्खचूडले विवाह गरे।
तुलसी यति धेरै पतिव्रता थिइन्, पतिव्रताको कपडा लगाएर शङ्खचूडले देवताहरूमाथि के गर्यो? अत्याचार गर्यो, अभिमान गर्यो, सत्यमाथि हावा गर्न थाल्यो। एउटा पतिव्रता नारीको आडमा एउटा पुरुषले यदि पाप मात्रै कर्म गरेछ भने देवताहरूले पनि अब अवतार लिएर त्यो समाप्त पारिदिनु पर्ने हुन्छ। किन? जबसम्म तुलसी पतिव्रता रहन्छन् तबसम्म शङ्खचूडलाई मार्न सकिँदैन थियो। र देवताहरू सबैले सल्लाह गरे, नराम्रो सपना देखे। भगवान शङ्करले आदेश दिनुभयो शङ्खचूडलाई युद्धको लागि। तुलसीले नजानु स्वामी, आज सपना राम्रो देखेको छुइनँ भन्दा शङ्खचूडले भने, देवी वृक्षले नि हाँगाबिगा लाग्छ, फलफुल पकाउँछ, ती आए पछाडि समय नष्ट गर्दछ, समयले नि हो, म जान्छु, हार्नु हुँदैन भनेर गए। अनि त्यस पछाडि नारायणलाई तिमीले पतिको रूपमा पाउनेछौ भनेर अनन्य संवादहरू छन्, गोविन्दलाई तिमीले पति पाउनेछौ भनेर आशीर्वाद दिए। अनि त्यस पछाडि महादेव जानुभयो युद्धको लागि शङ्खचूडसँग युद्ध गर्न। भगवान विष्णुले शङ्खचूड दैत्यको रूप धारण गरेर तुलसीसँग जानुभयो, आफ्नो पति आएको सम्मान गरेर गोडा धोइन्, चरण स्पर्श गराइन्, भोजन बनाएर खुवाइन्। राति सुत्ने बेलामा जब आफ्नो पतिसँगको शयनको अवस्था र आज यो शयनको अवस्थामा केही फरक पर्यो, त्यतिखेर उनले श्राप दिइन्, तिमी को हौ पाषाण हृदयवाला, मेरो पतिलाई वध गर्नको लागि मेरो पतिको रूप धारण गरेर आयो, तिम्रो पाषाण हुनु परोस् भनेर भन्दा हरिले आफ्नो रूप प्राकट्य गर्नुभयो। तिमीले मलाई पति रूपमा चाहेकै थियौ त, अहिले मलाई श्राप देऊ, ठिकै छ, तिमीले पनि त अब तुलसीको रूपमा आउनेछौ, तिमी तुलसीको रूपमा आउनेछौ, पाषाण हृदय म शालिग्रामको रूपमा गण्डकी नदीमा, नेपालको गण्डकी नदीमा जन्मिनेछु, एक प्रकारका किराहरूले मलाई काट्नेछन् त्यहाँ, र तिमी पनि त्यही गण्डकी नदीको तटमा तुलसीको रूपमा उत्पत्ति हुनेछौ। र जसले शालिग्रामको नजिकै तुलसी राख्दछ उनीहरू जीवन मुक्त हुन्छन्, प्रेमबाट, मर्यादाबाट, चरित्रबाट माथि उठ्नेछन् भनेर आशीर्वाद दिनुभयो भगवान विष्णुले। र शङ्खचूडको हड्डी भगवान शङ्करले वध गरेर समुद्रमा फ्याँकिदिनु भयो, शङ्खहरू उत्पत्ति भए। त्यही भएर शङ्खको जल विष्णुलाई प्यारो लाग्छ, सबै देवताहरूलाई चढ्छ, शिवलाई मात्रै जुन शङ्खको जल हुन्छ नि, एउटा देब्रे शङ्ख हुन्छ, दाहिने शङ्ख हुन्छ। देब्रे भनेको देब्रेतिर, दाहिने भनेको दाहिनेतिर फर्केको। दाहिने शङ्खद्वारा अर्घ्य दिँदाखेरि सबै भगवान्लाई दिँदा मिल्छ, शिवजीलाई चाहिँ शङ्खद्वारा अर्घ्य जल दिनु हुँदैन, बरु तामाको पात्रद्वारा हुन्छ, अर्को पित्तलको पात्रमा जल फुलहरू राखेर अर्घ्य दिन पाइन्छ, तर शिवलाई चाहिँ शङ्खको जलद्वारा अर्घ्य दिनु हुँदैन। किन भन्दा शङ्करले नै वध गर्नुभएको थियो उसलाई, र त्यो हड्डीद्वारा नै ऊ एक प्रकारको शङ्खको उत्पत्ति भएको हुनाले शङ्ख मध्ये स्थितम तोयम, सबै देवताहरूलाई शङ्खको जल अर्घ्य दिइन्छ। प्रसन्न अझ विष्णुलाई साह्रै प्यारो लाग्छ। त्यसो भएको हुनाले यो कुराकोहरू पनि महत्त्व यहाँनिर आयो। अनि प्रीतिदायक हो, जसको घरमा दाहिने शङ्ख रहन्छ, जसको घरमा अर्घ्य दिने शङ्ख रहन्छ भने त्यो घरमा प्रीति बढेर जान्छ। यो कुराहरू यहाँबाट देवी भागवतले वर्णन गरेको छ। जहाँ शङ्ख, जहाँ लक्ष्मी, जहाँ तुलसीको मोठ रहन्छ त्यो घरमा लक्ष्मी पनि वास गर्नुहुन्छ, देवताहरूले पनि वन्दना गर्दछ, देवताहरूले पनि वन्दना गर्दछ। तुलसीको मोठ हामीले किन लगाएको भनेर भन्दा तुलसीको मोठ भएको घरमा देवताको मन्दिर नहुँदा पनि हुन्छ, हरि नै त्यहीँ आएर बस्नुहुन्छ भित्र। हरि आएर बस्नुहुन्छ। अहिले भ्याइन मैले यो कथा सुनाउन। तुलसीलाई अनि गण्डकीको रूपमा रहन थालिन्। तुलसीलाई कुन दिन टिप्नु हुँदैन त्यो चाहिँ जानिराख्नु होला। तुलसीको वृक्षको छेउ झुट बोल्नाले कुम्भीपाक नाम गरेको नरकमा गइन्छ। तुलसीको छेउमा झुट बोल्नु हुँदैन। बरु तपाईँलाई ज्वरो आयो, टाउको दुख्यो भने वात्तै औषधि नखानु है, किन त्यसले दबाई दिन्छ, नोक्सान गर्छ, एकैछिन निको होला। अलिकति ज्वरो आयो, टाउको दुख्यो भने तुलसीको मोठमा जानु, यसो गरेर सिरानी लगाएर सुत्नु, त्यहाँको जुन वातावरण अक्सिजन हुन्छ नि, आधी घन्टा जति बस्नु ठिक भइहाल्छ, भएन भने चाहिँ औषधि खानु बल्ल, अनि चाहिँ डाक्टरकोमा जानु नि, फेरि दिनभरि बसेर गएको गइ होला। फेरि तुलसीको माला जसले घाँटीमा लगाउँछ उसलाई क्यान्सर हुँदैन, घाँटीको क्यान्सर हुँदैन। थाइरोइड जसले समस्या छ तुलसीको माला लगाउनु। थाइरोइड भन्ने एउटा ग्रन्थि हो, रोग होइन। थाइरोइड के हो? ग्रन्थि हो। जसलाई यो थाइरोइडको समस्या बताइदिएको छ भने तुलसीको माला लाउनुपर्छ। जसले गलामा तुलसीको माला लगायो उसलाई वाणीमा उसको पवित्रता आउँछ, शुद्ध आउँछ, वाणीहरू स्पष्ट भएर जान्छ। र तुलसीको घाँटीमा माला लाउनाले यहाँदेखि तलबाट उसको गति हुँदैन, माथि माथिबाट खिचेर यहाँबाट ऊर्ध्व गति हुन्छ। यति फाइदा छ। जगत जननी तुलसी माताको कति महिमा रहेछ हेर्नुहोस् त भक्तजन। र तुलसीको माला लगाउनेको प्राण माथिबाट जान्छ, उँधो उँधो हुन्छ, उँधोको गति हुँदैन, अधद्वारेण गच्छन्ति हुँदैन। ल हेर्नुहोस्, फेरि अर्को कुरो, तुलसीको माला रुद्राक्षको माला लगाउनेको माथिबाट गति हुन्छ। अहिले समस्या छ गुरुजी, क्यान्सर भए पछाडि तुलसीको माला लाउने होइन, पहिलेदेखि नै लागियो भने धेरै राम्रो हुन्छ।
समस्या यति मात्रै हो, तुलसीको माला लगाएर चाहिँ महँगो सब्जी नखानु। रुद्राक्ष चाहिँ एउटा दुईटा लाउनु भयो, ज्योतिषीहरूले कता के भन्दै एउटा दुईटा माला लाएर चाहिँ पुरै खानु हुँदैन। तर एउटा कुरो तपाईँहरूले खानु त्यो लाउँदा हुन्छ। र अर्को कुरो खानुहुन्छ भने पनि समस्याको समाधान बताइदिन्छु कि घरमा यहाँ तपाईँलाई सम्मान गरेर दिएको रुद्राक्ष छ, तुलसीको माला कहीँबाट किनेर ल्याएर पूजा कोठामा ल्याएर राख्नुहोस्। किन? जहाँ जुन घरमा रुद्राक्ष र तुलसीको माला हुन्छ यमराजका दूतहरूले, यमराजले पनि सम्मान गर्नुहुन्छ। किन? तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ह। के भनेको छ? तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ह, यमदूतले देख्यो भने बाटो छोडिदिन्छ। तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ह, तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ह, यमदूतले देख्यो भने बाटो छोडिदिन्छ, यमदूतले देख्यो भने बाटो छोडिदिन्छ। नाच्ने बेलै भएको छैन, बसौँ त, नाच्ने भजनै आउँदैन। तुलसी र रुद्राक्ष हो हरि, हरि र हरको चिन्ह हो। हरि हरि भनेको विष्णु, हर भनेको महादेवको चिन्ह हो। तुलसी र रुद्राक्ष कहाँ उत्पत्ति हुन्छ? नेपालमा हुन्छ। कति महिमा बताउँ। अब अर्को कुरो फेरि छोटो समयमा तपाईहरुलाई काम लाग्ने चिज नै बताउँछु। समय बहुत मूल्यवान छ र जसले घरमा तुलसीको माला राखेको छ, रुद्राक्षको माला राखेको छ, जसले गलामा लगाएको छ, यमराजकाले के गर्नुहुन्छ? सल्युट गर्नुहुन्छ अरे। किन? भगवानको दूत आए, भगवानका भक्त आए, अनुयायी आए भनेर सम्मान गर्नुहुन्छ। तर सुनको सिक्री लाउनेलाई, सुनको औँठी लाउनेलाई सल्युट गर्दैनन् यमराजले। धातुना मस्मी काञ्चन हो, सुवर्णमा धातुलाई सुनलाई मानेको छ, तर त्यो आफ्नो शुद्धिको लागि मात्रै हो। सुन दान गर्दाखेरि त छ महत्व, लाउँदाखेरिको महत्व छ, तर तुलसी र रुद्राक्षको चाहिँ मृत्यु पछाडि पनि छ। त्यसैले सुनको सिक्री हातमा औँठी नलाइ नि हुन्छ, सुनको सिक्री हातमा औँठी नलाइ नि हुन्छ। किन? अन्त्यकालमा आफन्तको नजर त्यसमै जान्छ, अन्त्यकालमा आफन्तको नजर त्यसमै जान्छ। त्यसैले के गर्नु पर्यो? जप गर्नु गायत्री र पाठ गर्नु गीता, जप गर्नु गायत्री र पाठ गर्नु गीता, धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता, धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता। जप गर्नु गायत्री र पाठ गर्नु गीता, धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता। सीता भनेको भातको सीता हो, पूजाको सीता हो है, बुझ्नुहोस् फेरि भाषा त। त्यसैले सुनको औँठी यो हातमा सिक्री के को लागि लगाएको त? अरूको लागि लगाइदिएको भए त किन? अन्तिममा यसो लाखलाई जलाए पनि पुछीपाछी पार्छन्, घरमा ल्याएर राखिहाल्छन्, अर्कै मोडलको बनाउँछन्। ज्वेलर्समा गएर तर्साउँछ भन्छन् र त्यसले, किन तर्साउँदैन? त्यो पनि हो। तर तुलसी र रुद्राक्षको लगाउनेको त यहाँ माथिबाट प्राण गयो, अनि यमराजका दूतले केही गर्न सक्छन् त? उसलाई केही गर्न सक्दैनन्, गरे पनि सल्युट गर्छन्। आए मेरा प्रभुका प्यारा स्नेहहरू आए, ससम्मान भगवानको धाम लिएर जान्छ। यति हो। त्यसैले लगाउनुहुन्छ तुलसी रुद्राक्ष लगाउनुहोस्, लगाउनुहुन्न घरमा राख्नुहोस्, घरमा राख्नु भएन त्यो पनि अपमान नगर्नुहोस्, किनभने हामी त जीवित वनस्पतिहरूको पूजा गरेका हौँ। अरूले पनि गर्छन्, तर उनीहरू के के सुकेका रुखको गर्छन्, नक्कली रुख बनाएर उनीहरू सजाउँछन्। हामी त जीवित तुलसीलाई, जीवित बरपिपललाई, जीवित किन यिनीहरूबाट हामीलाई शक्ति सञ्चार भइरहेको हुन्छ, यिनीहरू बेगर हाम्रो प्राण लिन गाह्रो हुन्छ। त्यसैले हामीले पूजा गरेको। बोलो तुलसी माताको। त्यसैले लगाउनुहोस् सुनका सिक्री, लगाउनुहोस् औँठी, आफ्नो सामर्थ्य आफ्नो श्रद्धा अनुसार। तर तुलसी र रुद्राक्षलाई सम्मान गर्नेवाला व्यक्तिलाई यमराजले कहिले पनि अपमान गर्नुहुन्न, कहिले टिप्नुहुन्न तुलसी, त्यो पनि ध्यान दिनुहोस्। पूर्णिमाको दिन तुलसी नटिप्नुहोला, औँसी तिथिको दिन पनि तुलसीको पत्ता नटिप्नुहोस्, द्वादशी तिथि एकादशीको दिन टिप्दा हुन्छ, कतिले एकादशी होइन एकादशीको दिन हुन्छ, तुलसी टिप्नु हुँदैन द्वादशी तिथिका दिन, एकादशीको भोलिपल्ट। अनि सङ्क्रान्ति भनेको 1 गते पनि तुलसी टिप्नु हुँदैन, ठिक मध्याह्नको कालमा तुलसी पत्ता टिप्नु हुँदैन, रात्रि सूर्यास्त भएपछि तुलसी नटिप्नु। अनि जुठो सुतक परेको छ भने त्यो समय पनि घरमा तुलसी पत्ता न, तपाईँहरू जुठोहरू परेको छ भने तुलसी पत्ता टिप्नु हुँदैन त्यतिखेरको समयमा। र श्राद्ध, व्रत, दान, प्रतिष्ठा तुलसी बेगार जसले गर्दछ भने त्यो पूर्ण फल पाउँदैन। पितृहरूको तर्पण दिँदा, पितृहरूको श्राद्ध गर्दा तुलसी पत्ता त्यहाँ राखिदियो भने पितृतृप्ति हेतु त्यो तुलसीको कल्याणले गर्दा पितृहरू पनि वैकुण्ठमा वास प्राप्त गर्दछन्। र यस्ता प्रकारले भन्नुभएको छ। 24 विग्रह शालिग्रामको महत्त्व छ यहाँ, 24वटा शालिग्राम। र गण्डकी नदीमा प्राप्त हुने शालिग्राम करोडौं किराहरूले काटेर चक्र हुनेछ। ती चक्रहरूमध्ये एक चक्र, दुई चक्र, तीन चक्र, चार चक्र वनमालाबाट विभूषित भएका चक्रहरू हुन्छन्। मेघ समान वर्ण भएको शालिग्राम लक्ष्मीसहित विष्णु भगवान बेच्नुहुन्छ। त्यसै गरेर सबै चिन्हहरू भएका शालिग्राम अनेक नाम गरेका हुनुहुन्छ। गृहस्थीहरूले काला वर्णको शालिग्राम पूजा गर्नुपर्छ। दुई चक्र धनुषबाण चिन्ह लिनुभएको श्रीराम हो। मैले मुकुन्दजीको अफिसमा देखेको छु, उहाँले जहाँ जहाँ जानुहुन्छ भेला गरेर राख्नु भएको छ। तपाईँहरूले पनि घरमा राख्नु भएको होला शालिग्रामहरू, चक्राङ्कित शालिग्रामहरू। र भगवानले यति भन्दै तुलसीले आफ्नो शरीर त्याग गरेर दिव्य रूप धारण गरिन्, वक्षस्थलमा प्रवेश गरिन्, गण्डकी नदी बनेर प्राप्त भइन्। तुलसी भन्नुभयो, भगवान शालिग्राम बनिनुभयो। तुलसी पूजन स्तुति र तुलसीको एउटा मन्त्र छ, त्यो म सुनाइदिन्छु। वृन्दा वृन्दावनी विश्वपूजिता विश्वपावनी पुष्पसारा नन्दिनी च तुलसी कृष्ण जीवनी। यी तुलसीका 8 नामहरू देवी भागवतले वर्णन गर्यो। कुन कुन? वृन्दा, वृन्दावनी, विश्वपूजिता, विश्वपावनी, पुष्पसारा, नन्दिनी, तुलसी, कृष्ण जीवनी। यी 8 नाम जसले तुलसीका लिन्छ भने जीवन मुक्त हुन्छ। तुलसीको माला लगाएकै फल प्राप्त हुन्छ, तुलसी घरमा रोपेकै फल प्राप्त हुन्छ। यी तुलसीका 8वटा नाम लाउनाले घरमा वास्तु नराम्रा छन्, यी 8वटा नामहरू सजाएर राख्नाले तुलसीले कल्याण गर्नुहुन्छ। हे राम रोपौँ तुलसी आज, ए बनाऊ वृन्दावन, ए राम नाम जपेर शुद्ध पारौँ। रोपौँ तुलसी बनाऊ वृन्दावन, राम नाम जपेर शुद्ध पारौँ। रोपौँ तुलसी आज बनाऊ वृन्दावन, राम नाम जपेर शुद्ध पारौँ। हरि बोल। त्यसैले हो शुद्ध हुने, म रुँदै जान्छु। तुलसी आज बनाऊ वृन्दावन, राम नाम जपेर शुद्ध पारौँ। तुलसी आजै बनाऊ वृन्दावन, राम नाम जपेर शुद्ध पारौँ। आज राम नाम जपेर शुद्ध पारौँ, अहिले रामै नाम जपेर शुद्ध पारौँ। तुलसी माताको, गण्डकी गङ्गाको, मुक्तिनाथ भगवानको, रुद्राक्षरण्य भगवानको, यी सबै देवस्थलहरू हामीमा छन्। अहिले मैले संक्षिप्तमा मात्रै सुनाएँ, फेरि कुनै दिन समय रह्यो, भगवतीको अनुकम्पा भयो, कुनै समयमा गाउनेछौँ। तपाईँ हाम्रो भेट भयो भने अहिलेलाई यहीँ प्रणाम गर्दै अब मान सम्मानका कार्यक्रमहरू छन्। अघि छोडिहाल्नुभयो, बोल्न थालेपछि बोलेको बोलै हो मुकुन्दजी, म कि त छोड्दै नछोड्नु पर्थ्यो है, तर अब चाहिँ मैले छोडेको छु, किनभने हजुरहरूलाई आगमनको लागि दान दिने दाताहरूलाई, 1000 दिने दाताहरूलाई पनि उत्तिकै सम्मान हो, 5000 दिनेलाई पनि उही हो भगवानको नजरमा। तर के हो भने अलिकति हौसला मात्रै हो, बस त्यति हो। तपाईँको सामर्थ्य जति थियो दाँदै दान नदिनेलाई पनि यति सम्मानका साथमा कथा सुन्नुभएको छ, सबैले गर्नुभयो, भगवतीको अनुकम्पा रहोस्। अब सावित्रीको कथा आउँछ प्यारा भक्तजन, सत्यवान सावित्रीको। पूर्व मजाले सुनाएको थिएँ यो कथा, योचोटि छोटो रूपमा सुनाउँछु, तर अब मध्याह्न पछाडि मात्रै। अहिले अब केही दाताहरूलाई सम्मान गर्दै हुनुहुन्छ, कलाकारहरूलाई 10 मिनट विश्राम अनि 10 मिनट पछाडि आउनुहोला र त्यस पछाडि हामी यतापट्टि मान सम्मानमा हजुरहरू सबैजना आइदिनुहोस् भन्दै अब राम सीताको दर्शन, हनुमानजीको दर्शन पनि गर्नेछौँ। कन्या पूजा राति हुनेछ है, अलि ढिलो भयो किन आमाको आदेश छ, लक्षवर्ती पनि आजै प्रज्वलन हुन्छ। ल लक्षवर्ती प्रज्वलन पछाडि कन्या पूजा हुन्छ। तपाईँहरूले कन्याहरूको नाममा कोही जाँदै हुनुहुन्छ, केही दान पुण्यादिहरू यहीँ गरिदिएर छोडिदिएर जानुहोस्, तपाईँहरूलाई फल प्राप्त भइहाल्छ, गरिराख्नै पर्दैन। यति भन्दै हार्दिक स्वागतसहित अबको यो यन्त्रध्वनि म भक्तवत्सल भगवानको जय। पिता त्यो सावित्रीले के भनिन्? समय बहुत कम्ती छ, म छोटै समयमा तपाईँहरूलाई सुनाउँछु। सावित्रीले भनिन्, बुबा मैले एकचोटि अब वर भरिसकेको छु। पति भनेको कुरो यो मनले रोज्ने हो, तनले होइन। मनले जति पनि पति बनाउन पाउँछ, तर मनले जुन निर्णय गर्छ नि, त्यो निर्णय गरेर एउटालाई मैले पतिलाई वर भरिसकेँ, म उसैसँग विवाह गर्छु। त्यतिखेर देवर्षि नारदजी वीणा बजाउँदै आइपुग्नु भयो। नारदजी, ओहो, अश्वपतिले प्रणाम गरे, बाबा मेरी छोरीले एउटा वर रोजेकी छन् अरे सत्यवान, उनको भाग्य कस्तो छ, उनको कुण्डली कस्तो छ, हजुरलाई त सबै कुराहरू थाहा हुन्छ, ती सत्यवान कस्ता छन् भन्दा नारदजीले कुण्डली बनाउनु भयो।
कुण्डली बनाएर भन्नुभयो, हे राजन, सत्यवान रूपवान छन्, सत्यवान बलवान छन्, सत्यवान मातापिताको सेवा गर्छन्, सत्यवानसँग सम्पत्ति छैन, सर्वगुण छ, तर एउटा यिनको कमजोरी छ। के भनेर भन्दा तपाईँले जसलाई छोरी विवाह गरेर दिँदै हुनुहुन्छ, तपाईँकी छोरीले सावित्रीले जुन सत्यवान रोजेकी छिन्, सबै गुणहरू भएर पनि एउटा नहुने गुण छ, अवगुण छ। यही गुणले गर्दाखेरि म भन्छु तपाईँले छोरी विवाह गरेर नदिनुहोस्। किन के अवगुण छ भनेर भन्दा आयु कम्ती छ। जोसँग सम्पत्ति छ, अनुहार राम्रो छ, सुन्दरता छ, ब्युटी अनुहार एकदम राम्रो छ, तर आयु नजिक आइरहेको छ भने हरेक चिजहरूको मूल्य होइन, मूल्य त आयुको हुन्छ। जसको आयु नै समाप्त भइसकेको छ उसलाई रूपले, धनले, वैभवले बचाउन सक्दैन, त्यसको प्रशंसा गुण हुँदैन। त्यसैले हेर्नुहोस्, सबैभन्दा धेरै ठुलो दुःख भनेको पितालाई यही हो कि चाँडै उमेरमा छोरीलाई विधुई देख्नु पर्यो भने पितालाई पनि त्यो कलह भइरहन्छ, जिन्दगीभरि कष्ट विपत्ति भइरहन्छ। तपाईँले छोरीलाई चाँडै विधवा भएको हेर्न मन छ भने हजुरले आफ्नी छोरी विवाह गरेर दिनु। सत्यवानसँग कति आयु छ सोध्नुभयो अश्वपतिले। नारदजीले भन्नुभयो यिनको आयु भनेको जम्मा जम्मी अब एक वर्षको मात्रै छ, एक वर्ष मात्रै आयु छ। अब त राजाले जब यो कुरो सुने केही चिजको कमी छैन, तर छोरीले यस्तो वर रोजिन् जसको आयु नै एक वर्षको मात्रै छ। अनि त्यस पछाडि नारदजी यति भन्दै जानुभयो। अश्वपतिले छोरीलाई एकान्तमा बोलाएर भने, बाबु तिमीले सत्यवानलाई वर रोज्न पाउँदैनौ, किन तिम्रो चाँडै सिउँदो पुछिएको म हेर्न सक्दिनँ, म किनकि म पिता हुँ। त्यसैले हेर, तिमीले यो काम, यो कार्यलाई तिमीले परिवर्तन गर्नुपर्छ, अर्कै वर रोज्नुपर्छ भन्दा सावित्रीले के भनिन्, बुबा जिन्दगीमा तीनवटा काम एकैचोटि हुन्छ, सकृत कन्या प्रदीयते, गोडा त एकैचोटि धोइन्छ, दाजुभाइको अंशबण्डा एकैचोटि हुन्छ, शरीरको दाह संस्कार एकैचोटि हुन्छ। र उनले सावित्रीले के भनिन्, दीर्घायु होस् कि अल्पायु। सावित्री के भन्छन् बुवालाई, बुवा मैले जसलाई मनदेखि मन पराएको छु नि, दीर्घायु होस् कि अल्पायु, जे जे होस् गुण वै गुण, पति बरे बरे अर्को कस्तै होस् अब बर्दिन। मैले एकचोटि अब पति वर भरिसकेँ, अब जस्तो आयो मलाई अब अरू वर भर्नु छैन, किनकि मैले मनले गरेको निर्णय हो। र म जोसँग विवाह गर्दैछु एक वर्षको आयु उसको लागि लामो भयो, म त उसँग गएर एक रात उसले मलाई पानी ग्रहण गर्यो भने पनि मेरो जीवन धन्य मान्छु, मेरो लागि त पति नै उही हो, मलाई अरू कुराको पीडा छैन भनेर सावित्रीले यति भन्दाखेरि अब बुवाले कसरी निर्णय परिवर्तन गर्न सक्नु भएन। धुमधाम छोरीको विवाह गरेर दिनुभयो। नारदजीले फलानु दिन आयु सकिन्छ भनेर तोकिदिएर दिनुभएको छ है सत्यवानको आयु। अब गए, कथा त लामो छ बिचमा। अब गइन्, सावित्रीको पनि विवाह भयो। विवाह भएर उहाँ गइन् मातापिताको सेवा गर्ने, अनि बुबाआमाको सेवा गर्ने, सासू ससुराको सेवा गर्ने। यसले झन् प्रसन्नता र सम्पन्नता दिँदै गयो। नारीको सबैभन्दा धेरै ठुलो सौन्दर्य नै क्रिम पाउडर मात्रै होइन, सामाजिक सेवा, पतिको सेवा, घरको सेवा, परिवारको दायित्व जसले जिम्मेवारी वहन गरेर हिँड्छन्, यी नारीहरूमा एक प्रकारको सुन्दरता आफै नै झल्किरहेको हुन्छ। बाहिरका त्यो मेकअपहरूभन्दा पनि सुन्दरता त यो हो जसले दीन दुखी परहित समाज र आफ्नो हातबाट केही सत्कर्महरू गरिएको रहेछ भने यसले अरू सुन्दरतामा निखार लिएर आउँछ। त्यसै पनि सुन्दरता त छँदैछ। अब सावित्रीमा दिनानुदिन बढ्दै गइरहेको छ, तर यिनका पति दिनै समिधा लिन, दाउरा लिन जान्थे जङ्गलमा, यिनी कहिले पनि गएनन्, किन सासू ससुराको सेवा गरेर बस्छ। सासूको र ससुरा मान्यजनको सबैको सेवा गर्दै बसिन्। तर एक दिन जुन दिन श्रीमानको मृत्युको दिन थियो, अब सत्यवानलाई थाहा थिएन म मर्दैछु भनेर है, तर सावित्रीलाई थाहा थियो आज मेरो पतिको अन्तिम दिन हो भनेर। तर पनि उनको मनमा डर छैन, त्रास छैन, सेवा घटेको छैन, आतुरता छैन, व्याकुलता छैन, कुनै अनुहारमा त्यस्तो एक प्रकारको छाप पनि देखिएको छैन जसले आज मेरा श्रीमानको आयु समाप्त हुँदैछ, थाहा छ 2 बजे मेरा श्रीमानको अन्तिम दिन हो, अब जाँदैछन्। यो कुरो थाहा पाएर पनि उनलाई आज रतिभर पनि डर लागेन। के गरिन् सावित्रीले? आज ससुरालाई, गोडामा ढोगिन्, सासूलाई गोडामा ढोगिन् र के भनिन् आफ्ना सासू ससुरालाई, आजसम्म चाहिँ मैले तपाईँको छोरासँग जङ्गल जान्छु भनेर भनेको थिइनँ। हे बुबा, हे आमा, आज चाहिँ मलाई बिदा दिनुहोस्, म पनि हजुरकै पुत्रसँग, हजुरकै छोरासँग जङ्गलमा गएर समिधा लिएर आउनेछु भनेर भन्दा बुहारी जाऊ न भनेर भनिदिनु भयो। सासू ससुराले रोकेनन्। आज सत्यवान अघि अघि लागे, सावित्री पछाडि पछाडि। अनि सत्यवान ठिक भोजन ग्रहण गरेर निस्के। 2 बज्यो, 2 बज्न लागेको थियो, 1:45 भएको थियो। रुखमा चढे, रुखमा चढेर दाउरा भाँच्न थाले। सावित्री तल दाउरा बटुल्दै थिइन् त्यो रुखमा तल। एक्कासी टाउको दुखे जस्तो भयो, चक्कर लागे जस्तो भयो। सावित्री मलाई त अलिकति सास फेर्न गाह्रो भए जस्तो भयो त भने सत्यवानले रुखबाट। सावित्रीले हतार हतार बोलाएर भने आउनुहोस् आउनुहोस्, तल ओर्लिनुहोस्। सत्यवान तल ओर्लिए। तल ओर्लिएपछि सावित्रीले आफूले आफ्नो काखमा सत्यवानको सिरानी राखेर सुताइन् अनि सुमसुम्याउन थालिन्। ठिक 2 बजिसकेको थियो। आवाज आउन थाल्यो वरिपरि, सेन्द्रिङ सेन्द्रिङ गरेको आवाज आउँछ। सावित्रीले को हो भनेर आवाज लगाइन्। यी महापुरुषहरू बोलेनन्। को हो को हो भनेर भनिन्। अनुहार देखिएन, आवाज मात्रै आउँछ। म को म भन्ने, म धर्मराज, धर्मराज। यहाँ किन आउनुभएको? तिम्रा पतिको आयु सकियो, त्यसैले म लिनको लागि आएको। मेरो पतिको आयु सकियो अनि लिन आउनुभएको भनेर भन्दा हजुर। त्यसो भए झुट हो, तपाईँ धर्मराज होइन भने। किन? मैले सुनेका थिएँ, सावित्रीले के भने, मैले सुनेको थिएँ कि मरेका मान्छेहरूलाई, मर्न लागेका मान्छेहरूलाई त तपाईँका दूतहरू लिन आउँछन् भनेको सुनेको थिएँ। तपाईँ धर्मराज कसरी आउनुभयो? तपाईँका दूत आउनुपर्ने होइन र भन्दा धर्मराजले भन्नुभयो, सावित्री मेरा दूतहरू त पापीहरूको लागि जान्छन्, अत्याचारीहरूको लागि जान्छन्, जसले कुट्दै र पिट्दै लिएर यो यमलोकमा लिएर आउँछन्। तिमी जस्तो नारी जसका पति भएका छन्, तिमीले यस्तो नारी जसको घरमा छन् भने त्यो पतिलाई ससम्मान लिनको लागि त म आफै आउँछु र मेरा दूतहरू तिमी जस्तो नारीका पतिहरूको अगाडि आउन पाउँदैनन्। कस्तो? जो व्रत गर्ने, दान गर्ने, सेवा गर्ने, व्रतपरायण, आखिर अंश त एउटै हो। त्यसैले तिम्रो पतिको अगाडि मेरा दूतहरू आउन सक्दैनन्, त्यसैले म आएँ छोरी, अब मलाई देऊ तिम्रो पति, अलिकति काखबाट तल राखिदेऊ, म लिएर जान्छु भनेर भन्दा सावित्रीले भने लिएर जानुहोस् न, मैले के गरेको छु र भनेर भन्नुभयो। नभन्दै सत्यवानको प्राण खिच्नुभयो। अङ्गुष्ठ मात्र पुरुष, एक प्रकारको प्राण खिचियो त्यहाँबाट। अनि सत्यवान यसो हेरेको यदि भने देख्छु म उदय। सावित्री जरक जरक उठिन्, मेरो पति हो भनेर भने पति त यहीँ छ, तर पतिको प्राण छैन। उनी रोइनन्, अब उनी रोइनन्। अनि उनले के गरे, टपक्क यसो झ्यासझुस बनाइन् त्यही सेउलाहरूको पतिको शरीरलाई त्यहीँ राखिन्, मरेको शरीरलाई। अनि उनी पनि जहाँ यमराजको आवाज आउँदै थियो नि त्यो चन्द्राङ चन्द्रङ, उनी त आफ्नो वाहन तडक बडकको साथमा आउँथे। र पतिव्रता नारी सावित्रीको गति यमलोकसम्म भयो। धर्मराजजीको पछि पछि लागिन्। उनी पनि साडी लगाएका थिइन्, गहनाहरू लगाएका थिइन्, चुराहरू लगाएका थिइन्, सिउँदोमा सिन्दुर लगाएका थिइन्। यी चिजहरूले कहिले कहिले देवतालाई पनि भारी बनाउँछ भक्तजन, गह्रौँ बनाउँछ। यी चिजहरू लगाएर जब हिँड्दै थिइन् पछाडि पछाडि धर्मराजको पछाडि पछाडि सावित्रीलाई यमराजजीले फर्केर हेर्नु भएन। किन? धर्मराजले फर्केर हेर्दैन, गएपछि गएका को हो पछाडि यो साडी बजाउँदै चुरा बजाउँदै पाउजु बजाउँदै आउने को हो? म भनेन। को हो म भनेको? म क्या? सावित्री। अनि तिमी कहाँ हिँडेकी? तिम्रो पतिको पो आयु सकियो त, तिम्रो त आयु सकिएकै छैन। सावित्री के भन्छन्? मेरो पति जहाँ जान्छन्। सावित्री भन्छन् धर्मराजलाई, मेरा पति जहाँ जान्छन् लगिन्छन् जुन ठाउँमा, म त्यतै जान्छु, मेरो त यही हो धर्म सनातन। यो सनातन हो। म जस्ता नारीहरूको गति तपाईँको मैले चाल थाहा पाएँ भने मेरो चाल तपाईँले थाहा पाउनुभयो। अब मेरा पति जहाँ छन् म पनि त्यहीँ हिँडेको, किनकि मैले सासू र ससुरालाई सोधिसकेको छु। सावित्री तिम्रो आयु बाँकी छ, मेरो काम हो जसको आयु सक्यो उसलाई मात्रै लिएर जानु पर्दछ, फर्क तिमी जाऊ, सासू ससुराको सेवा गर भनेर भन्दा होइन, मेरा त पति जहाँ जहाँ हुनुहुन्छ म त्यहीँ जान्छु। धर्मराजी प्रसन्न हुनुभयो, सावित्री प्रसन्न भए तिमीसँग वरदान माग, किन तिमी जस्ता नारीहरूको गति यमलोकसम्म पनि हुन्छ, हिँडेर जान सक्छ, मलाई थाहा छ, तर फर्क, म पछाडि हेर्दिनँ, वरदान माग भन्दा सावित्रीले वरदान मागिन्। भगवान तपाईँ धर्मराज हुनुहुन्छ, तपाईँ महापुरुष हुनुहुन्छ, तपाईँसँग एउटै वरदान माग्छु। सावित्रीले भनिन् के भनेर भन्दा मेरा माइतीका बुबा आमाका घरमा छोराछोरी छैनन्, छोरा थिएनन्, छोरा प्राप्त हुन् भनेर भनिन्। छोरी त आफू छँदै थिइन्। यमराजीले तथास्तु भनिदिनु भयो। फेरि धर्मराजीकै पछि पछि लागिन्। लामो संवाद छ, मैले छोटो बनाउनु पर्यो समयको गतिसँगै। अनि सावित्रीलाई फेरि धर्मराजीले भन्नुभयो, अब कहाँ हिँड्यो कि मैले वरदान दिएँ त भन्दा, मैले त वरदान मागेँ मेरा माइतीका बुबा आमाको लागि, मेरो लागि त मागेको छुइनँ, मेरा त सबै पति नै हुन्, त मेरो त पति हजुरले जहाँ लानुहुन्छ म त्यतै जान्छु। खुसी भएँ म, फेरि वरदान माग, अर्को के चाहियो? धर्मराजीले यति भन्ने बित्तिकै सावित्रीले भनिन्, मेरो सासू ससुराले हारेको राज्य प्राप्त होस्, मेरो सासू ससुराको जुन आँखा थिएन त्यो आँखा पुनः प्राप्त होस्। धर्मराजीले तथास्तु, तिम्रा सासू ससुराको नेत्र ज्योति प्रदान हुनेछ, प्राप्त गर्नुहुनेछ। धर्मराजी फेरि त्यो लासलाई बोकेर, त्यो आत्मालाई बोकेर जाँदै हुनुहुन्थ्यो। सावित्री फेरि पछि पछि लागिन्। अनि फेरि तिमी किन आएकी सावित्री छोरी भनेर भन्दा, मैले वरदान दिएको छु त। सावित्रीले भनिन्, धर्मराज तपाईँले त मेरा माइतीका बुबा आमाको लागि वरदान दिनुभयो, सासू ससुराको लागि वरदान दिनुभयो, मैले मेरो लागि त केही मागेकै छुइनँ, मेरो त पति नै हो, जहाँ पति जान्छन् म पनि त्यहीँ जान्छु। सावित्री म खुसी भएको छु, अब अर्को पनि वरदान माग भनेर धर्मराजीले भनिदिनु भयो। सावित्रीले भनिन्, अब मलाई पनि वरदान दिनुहुन्छ भने यो दिनुहोस्, माग के चाहियो भनेर भन्दा सावित्रीले भनिन्, मेरा पतिबाट मेरो कोखबाट 100 जना छोराहरू हुन् भनेर वरदान मागिन्। धर्मराजीले थाहा पाउनु भएन, तथास्तु भनेर भनिदिइहाल्नु, तथास्तु भनिदिनु भयो, मेरो कोखबाट 100 जना पुत्रहरू हुन् मेरा पतिबाट भनेर भन्नुभयो। ल मैले वरदान दिएँ तथास्तु, फर्क अनि भनेर भनिदिनु भयो। धर्मराजीले उनका पतिलाई चाहिँ लिएर जाँदै थिए। सावित्री फेरि पछि पछि लागिन्। धर्मराजीले भन्नुभयो, फेरि आवाज आउँदैछ बाउजूको, फेरि नुपुरहरू बजिरहेको छ, चुराहरू बजिरहेको छ, कहाँ हिँडेकी छोरी तिमी भनेर भन्दा धर्मराजी तपाईँ साँच्चै धर्मराज हो भने आफ्नो वचन सिद्ध गर्नुहोस्। बोले किन? तपाईँले मलाई आशीर्वाद दिनुभएको छ, तिम्रा पतिबाट 100 जना छोराहरू हुन् भनेर, तर मेरा पतिलाई यमलोक लिएर जाँदै हुनुहुन्छ, पति बेगर मैले कसरी पुत्र पाउनु, कसरी सन्तान जन्माउनु भन्दा धर्मराजी पछाडि फर्किनुभयो, सावित्रीको अगाडि निहुरिनु भयो र आफ्नो पति लैजाऊ, मैले तिमी जस्ता नारीहरूको अगाडि मैले अब हार खाएँ, तिमी जस्तो नारीको पति दीर्घजीवी बनाइदिएको छु, 100 जनासम्म पुत्रहरू प्राप्त गरेर सन्तानहरू सौभाग्य भएर धरतीमा नाम कीर्ति छरेर आउनेछौँ। अर्को कुरो, जुन नारीहरूको घरमा अब ठुलो घटना हुनेवाला छ, धर्मराजीले भन्नुभयो, तिम्रा पिताजीले तिमीले पनि व्रत साधना गरिसकेकी थियौ, त्यसैले म प्रसन्न भएको छु। यो सावित्रीको कथा सुन्नाले, सत्यवानको प्रसङ्ग सुन्नाले, धर्मराज र सावित्रीको प्रसङ्ग सुन्नाले उनीहरूको घरमा सिउँदो सधैँभरि लामो भएर जान्छ। तर यो व्रत गर्दा सुहागिन भन्छ हिन्दीमा, बिहे गरेका आमा दिदीबहिनीहरूले ज्येष्ठ महिनाको कृष्ण पक्षको त्रयोदशी तिथिको दिन शुद्ध भएर 14 वर्षसम्मको व्रत हो। यो व्रत गर्नाले सन्तान त त्यसै पनि प्राप्त हुन्छ, सन्तानहरू दीर्घजीवी हुन्छन् र अखण्ड सौभाग्य पनि प्राप्त हुन्छ। यो व्रतको धेरै ठुलो महिमा छ। 14वटा फल चढाउनु पर्छ, 14 वर्षसम्म 14वटा फल चढाउने, 14वटा सामग्रीद्वारा सावित्रीको पूजा गर्नुपर्दछ अनि षोडशोपचारले पूजा गर्नुपर्दछ। ओम श्रीम ओम क्लीम श्रीम सावित्री स्वाहा। अन्तिममा यो व्रत लिइसके पछाडि यो मन्त्रले आहुति दिनुपर्दछ। र मनुष्यले जुन सावित्री धर्मराजीले वरदान दिनुभयो, अनि सावित्रीले के भनिन्, मेरो पतिलाई फर्काइदिनु त भयो तपाईँले, तर मेरो पतिको जहाँ शरीर छ त्यहीँ लगेर जोडिदिनु होला। धर्मराजी अब सावित्री अगाडि अगाडि लागिन्, पछाडि पछाडि धर्मराजी जहाँ सेउलाले छोपेर त्यो राखेकी थिइन् त्यहाँनिर गएर फेरि त्यो आत्मालाई प्रविष्ट गराइदिनु भयो धर्मराजीले। सत्यवान जुरुक्क उठे, सावित्रीकै काखमा भएकै देखे उनले। अनि सत्यवानले भने, सावित्री म त धेरै बेर सुतिसकेँ कि क्या हो, मलाई त अलि सन्चो भएन। हजुर अलि धेरै बेर हजुर सुत्नुभयो, अहिले हल्का भयो, अब हल्का भयो, अब मलाई निको भए। फेरि दाउरा लिए, समिधा भेला पारे, अनि भेला पारेर फेरि घरमा आए। यो कुरो उनले आफ्नो पतिलाई भनेनन्, मैले तपाईँलाई यमराजको फन्दाबाट छुट्काएर मैले बचाएर लिएर आएँ भनेर। किनभने यो सत्यवान सावित्रीको प्रसङ्ग यस कारणले थियो कि भनेर भन्दा त्यो नारीहरूको गति यमलोकसम्म पनि हुन्छ र नारीहरूले चाहे भने नि घरमा सम्पूर्ण चिजहरू बढेर जान्छ। दुईटा रूप हुन्छ, एउटा ज्येष्ठाको, एउटा लक्ष्मीको रूप हुन्छ। लक्ष्मीको पाइला जुन दिनदेखि घरमा पर्न थाल्यो, अन्न पानी हरेक चिजहरूमा सह हुन्छ, सह हुन्छ। देश विदेश जाँदा आफ्नै हुनुहोस् न, कमसेकम यस्ता संस्कार संस्कृति पर्वहरूको बेला सिन्दुर लाउने, पोते लाउने, यी चिजहरूले कहिले भारी गर्दैन तपाईँहरूलाई। यी चिजहरू सबैभन्दा धेरै ठुलो सम्पत्ति हो, यी सबैभन्दा ठुलो सम्पत्ति हो, सधैँभरि पर्दैन। र अहिले एउटा कुरो, एकल महिला, एकल महिला छोरी मान्छे के अरे अब भाइ को कतिखेर मर्छ के थाहा हुन्छ, कसको टुङ्गो हुन्छ र होइन। अब श्रीमानहरू चाहिँ श्रीमती बित्दै स्वामी बिहे गर्छ र श्रीमतीले चाहिँ बिहे गर्नु हुँदैन आदि इत्यादि भन्ने कुरा छ। यसमा म के भन्न चाहन्छु भने नि, हेर्नुहोस्, घर कसैको चाँडो उमेरमा को अगाडि जाने को पछाडि जाने त्यो टुङ्गो हुँदैन, तर आफ्नो सत्यता आफ्नो धर्म आफैसँग रहन्छ। र अहिले एउटा एकल महिला भनेर भनिन्छ, अनि बिहे गरे जब पति गइसके पछाडि रातो लाउनु हुँदैन, यो हुँदैन, त्यो हुँदैन भनेर कहीँ कहीँ सुन्न पाइन्छ। त्यो यथार्थमा के हो भने नेवारी समाजमा बेल विवाह गरिन्छ। जब बेल विवाह हुन्छ आफ्नो पति गए पछाडि पनि त्यो सिउँदोमा सिन्दुर पोतीहरू सबै लगाइराख्नु भएको हुन्छ। यो बडा राम्रो लाग्थ्यो मलाई, मैले भनेको थिएँ थिइनँ। र अर्को कुरो, जुन पतिले दिएको चिजहरू चाहिँ सकेसम्म जुन पतिसँग गएका थियौँ, पति गए पछाडि दुईटा कुरा जान्छ भनेर के के भन्दा एउटा सिन्दुर र एउटा पोती आफ्नो पतिले दिएको, र पतिले दिएको त्यो सिन्दुर र पोते मात्रै नलाउने, रातो साडी लाउनु हुँदैन, रातो टिका लाउनु हुँदैन, रातो कपडा लाउनु हुँदैन, झोक्राएर बस्नुपर्छ। त्यो कहीँ पनि लेखेको छैन, कहीँ पनि लेखेको छैन। र नारीलाई हाम्रो सनातन धर्ममा देवी भागवतमा जति सम्मान गरेको छ त्यो अन्यत्र छैन। र यदि आफूले कतिजना मैले देखेको छु, तपाईँहरूले हेर्नु पनि भएको होला, जसका छोरा बिते बुहारी ल्याउनु भएको थियो, ती छोरीको रूपमा फेरि कन्यादान गरिदिएका छन्। भोलि घर बिग्रिने रहेछ, परिवार बिग्रिने रहेछ, समाज बिग्रिने रहेछ भन्दा यता एउटा पति चुन्ने अधिकार नारीको पनि छ, एउटा पति चुन्ने अधिकार नारीको पनि छ। त्यसो भएको हुनाले हजुरहरूलाई यो कथाबाट एउटै हुन्छ, मनमा आँट आउँछ, वाणीमा संयमता आउँछ, पवित्रता आउँछ। त्यसो भएको हुनाले पति रोज्ने आवश्यकता छ। तर पति यस्तो रोज्नु, त्यो पति रोजे पछाडि मनद्वारा, तनद्वारा, शरीरद्वारा हरेक चिजहरूबाट सम्मान गर्यो भने अखण्ड सौभाग्य, दीर्घजीवी, संस्कार, सम्पन्नता सबै कुराहरू प्राप्त हुन्छ। धेरै भनिनँ मैले, धेरै भन्न मन लागेको थियो र यति कुरो हो। सत्यवान र सावित्रीको जुन संवाद छ देवी भागवतमा हजुरहरूले पनि हेर्दा हुन्छ, बडा अपाङ्ग किन हुन्छ छोराछोरीहरू, यस्तो पनि सोधेका छन्। शुभ र अशुभ कर्म भनेको के हो, नरक भनेको के हो, को जान्छ नरकमा, यी सारा प्रसङ्गहरू देवी भागवतभित्र समेटिएका छन्। र सावित्रीको प्रसङ्ग मैले छोटो रूपमा तपाईँहरूलाई श्रवण गराएँ। यो कथा श्रवण गर्नाले सावित्रीको सबैमा आशीर्वाद हुनेछ, तपाईँको घरमा पनि, मेरो घरमा पनि। ढाकमा गएर दाह संस्कार गरे। दाह संस्कार गर्ने बित्तिकै पुरा गडाङगुडुङ पर्न थाल्यो, झटाङ चुटुङ हान्न थाल्यो माथि। अनि सबैजना हेरिरहेका थिए। ती श्रीमानले चाहिँ आकाशतिर फर्केर गडाङडुङतिर फर्केर नमस्कार गरेछ। नमस्कार नमस्कार गरे, सबै छक्क परे। श्रीमती बितेकी छिन्, हात जोड्दै माथि नमस्कार गर्छ, के गरेको भाइ भनेर भन्दा मेरी श्रीमती माथि पुगिन् भनेर भन्यो। ओ श्रीमती माथि पुगिन् भनेर तँलाई कसरी थाहा भयो त सोधेछन् मलामीहरूले, तँलाई कसरी थाहा भयो भनेर भनेको, यहाँ हुँदा पनि डाङडाङ र डुङडुङ गर्थे, उहाँ पनि पुगेर थालिछ भनेर त्यस्तो चाहिँ फेरि न यहाँ पनि डाङडाङ र डुङडुङ गर्थे, उहाँ पनि पुगेर थालिछ भनेर। एकचोटि राधे राधे भनिदिनु सबै। त्यसो भएको हुनाले